दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNepalese.com छौँ। म विजय थापा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी तपाईँहरूलाई सिधै नेपालको पनि साङ्गीतिक क्षेत्रमा डुबुल्की मार्नुभएकी र युवा गायिका र पृथक स्वर भएकी हाम्रा आजका अतिथि, उहाँलाई हामीले यसरी चिनारी गर्नुपर्छ। नेपालकी प्रथम सङ्गीत संयोजक अर्थात् म्युजिक एरेन्जरको रूपमा हामीले लिएका छौँ। हुनुहुन्छ पनि र स्वयं गायिका पनि हुनुहुन्छ र गीतकार पनि र सङ्गीतकार पनि भनेको म्युजिक कम्पोजर गर्नुहुन्छ। अर्थात् चारमा एक भनेको यस्ता प्रतिभाशाली युवा गायिका म आजका अतिथि दुर्गा साउदजीलाई ई नेप्लिजमा हार्दिक स्वागत गर्दछु। दुर्गा बहिनी नमस्कारम।
एकदम नमस्कार विजयजी र संसारभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई मेरो एउटा सङ्गीतको तरङ्ग मार्फत तपाईँले एउटा दुई शब्द राखिदिने एउटा प्लेटफर्म दिनुभएकोमा एकदम हजुरप्रति नतमस्तक छु।
हजुर हजुर, धन्यवाद दुर्गाजी। अब हामी कसरी सुरुवात गरौँ भने दुर्गाजी, यो म्युजिक एरेन्जर छ नि अथवा सङ्गीत संयोजकको रूपमा होइन, तपाईँ आफै नै एउटा प्रस्तुत रूपमा हुनुहुन्छ भनेपछि यो उमेरमा होइन, यो सानै उमेर मान्नुपर्छ मा होइन, सङ्गीत संयोजक होइन, प्रथम महिला सङ्गीत संयोजक अर्थात् म्युजिक एरेन्जर हुनु कतिको गौरव गर्नुहुन्छ र यसमा अलिकति भनौँ न अहिलेसम्म कहीँ दाबी नगरेको देखियो, सञ्चार माध्यममा कसैले पनि नगरेको देखिएको हुनाले हामीले पनि सञ्चार माध्यमले तपाईँलाई नै भन्ने उ गर्छौँ होइन, सङ्गीत संयोजकको रूपमा।
हजुर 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 एकदम।
यस विषयमा अलिकति पहिले चर्चा गरौँ अनि सङ्गीतका कुराहरूमा गीतहरू सुनौँला। बहिनी हजुर।
यस्तो छ विजयजी, अब कस्तो छ भने मेन कुरा त मेहनत सङ्घर्ष हो एउटा, होइन?
हजुर।
अब मान्छेले एउटा लक्ष्य राख्नुपर्छ, आफूले के बन्छु भविष्यमा गएर आफू के बन्ने भन्ने कुरा एउटा मान्छेको एउटा आफ्नो आफ्नो एउटा लक्ष्य हुँदो रहेछ बच्चैदेखिको, होइन?
हजुर।
त्यही लक्ष्यलाई एउटा आधार मानेर त्यसैलाई फलो गर्दा गर्दै म चाहिँ अहिले यो म्युजिक सङ्गीत संयोजनमा चाहिँ म एउटा हात हाल्न पुगेँ।
हजुर।
हजुर हजुर। र अहिलेसम्म तपाईँको यो देख्नमा सुन्नमा कतै पनि नआएको कारणले गर्दाखेरि चाहिँ म आफूले आफूलाई फर्स्ट लेडिज महिला म्युजिक एरेन्जर भन्न पनि चाहन्छु।
चाहन्छु हजुर। भनेपछि यो त ठुलो हामी नेपालीहरूले गर्वको कुरा गर्नुपर्ने, विशेष गरी अझ महिलाहरू दिदीबहिनीहरूले त यो त निकै गर्व गर्नुपर्ने कुरा हो नै होइन त बहिनी?
हजुर हजुर।
हजुर
एकदमै विजयजी, अब कस्तो छ भने यो मान्छेले एउटा हिम्मत राख्नुपर्छ, आँट राख्नुपर्छ। महिला पुरुष एउटा प्राकृतिक रूपमा हाम्रो एउटा फरक भए पनि हामी चाहिँ एउटा मानसिक रूपमा हामी चाहिँ कमजोर छैनौँ भन्ने कुराको ज्वलन्त उदाहरण पनि म आफूले आफूलाई दिन चाहन्छु, होइन?
हजुर।
सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ केही आफूले चाह्यो भने आफूले मनैबाट कुनै पनि कुरा इच्छा गर्यो भनेदेखि चाहिँ मान्छेले पुरा गर्न सक्छ भन्ने कुराको पनि म एउटा ज्वलन्त उदाहरण पनि हो।
हजुर, यो पनि एउटा त कुराहरू भइहाल्यो होइन।
हजुर। यति भन्दै गर्दाखेरि मान्छेले आफूले आफूलाई घमण्डी, आफ्नो प्रशंसा आफूले गरेको पनि भन्नु होला, सोच्नु होला, होइन?
भनेपछि यो
तर त्यस्तो होइन।
हजुर
तर मान्छेले एउटा चाहना राख्यो भने म यो लक्ष्यमा पुग्छु, मैले यस्तो गर्न सक्छु भनेर आफ्नो क्यापेसिटीलाई चाहिँ आफूले नै एउटा निखार ल्यायो भने चाहिँ आफूले केही गर्न चाहिँ अवश्य पनि सकिन्छ विजयजी।
हजुर, धन्यवाद। भनेपछि अब फेरि यही म्युजिक एरेन्जरमै जाउँ।
हजुर हजुर
तपाईँ आफू होइन अब गायिका हुनुहुन्छ होइन, अब हुन त प्रायः चाहिँ धेरै जसो के देखिन्छ भने गायक भएपछि अलिकति शब्द लेख्नेहरू पनि आउने पनि हुन्छ।
हजुर हजुर।
भनेपछि गीत गाउँदा गाउँदा पहिले सुरुमा तपाईँ शब्द लेख्ने भने गीतकारको रूपमा होइन, यो शब्द लेख्नेमा जानुभयो कि पहिले गायन क्षेत्रमा? हजुर, कसरी? हजुर
पहिला चाहिँ मेरो अब बचपनदेखि नै मेरो एकदमै म्युजिक फिल्डमा चाहिँ केही गर्ने अथवा म्युजिक सम्बन्धी कुनै पनि नलेज लिएर आफू यो कुरामा पोख्त भएर आफ्नो यो नेपाली साङ्गीतिक जगतमा एउटा केही पहिचान बनाउने मेरो चाहिँ पहिला बच्चैदेखिको एउटा लक्ष्य हो।
हजुर
अनि त्यो कुराले गर्दाखेरि चाहिँ मैले पहिला शब्दहरू भन्दा पनि सुरुमा चाहिँ मैले गायनबाटै सुरु गरे हो होइन।
हजुर हजुर हजुर, गायनको पनि हजुर गायनबाटै सुरु गर्नुभयो होइन त?
अनि पछि अब के भन्नुभयो? हजुर हजुर, एकदमै गायनबाट सुरु गरेर अनि यस्तो रहेछ विजयजी, यो कस्तो छ भने हजुरको एउटा हामी चाहिँ समग्रमा एउटा रुख सडिसके पछाडि चाहिँ त्यहाँ कुन हाँगामा जाने भन्ने कुरा चाहिँ हामीले सोचिरहनु पर्दैन क्या, त्यहाँ हामी जुन हाँगामा पनि जान सक्छौँ।
हजुर
त्यो एउटा सङ्गीत भनेको चाहिँ एउटा रुख भयो होइन, त्यसमा चाहिँ हामीले जुन अब त्यसमा शब्द पनि गर्न सक्यो, सङ्गीत पनि गर्न सक्यो हजुरको होइन, त्यसमा हजुरको गाउन पनि सक्यो, एरेन्ज पनि गर्न सक्यो, अब सिनेमा पनि बनाउन सक्यो, डाइरेक्सन गर्न सक्यो, प्रोड्युस गर्न सक्यो, हरेक त्यसैभित्र पर्ने कुराहरू ती चाहिँ एउटा समग्र यो चलचित्र जगत अथवा सङ्गीत जगतका ती सम्पूर्ण एउटा हाँगा बेगाहरू क्या ती चाहिँ।
हजुर, भनेपछि तपाईँका गीतहरू छ नि, चर्चित गीतहरू पनि छन्, भनेपछि अहिलेसम्म तपाईँले कति दर्जन गीतहरू चाहिँ दर्जनौँ कति लेख एल्बम पनि निकाल्नुभयो, यसमा अलिकति छोटकरीमा चर्चा गरिदिनुहोस् त दुर्गाजी। हजुर
मैले समग्रमा 10 दर्जन जति गीत अहिलेसम्म मेरो मार्केटमा एभाइलेबल छन् होइन।
हजुर
तीमध्येमा अब मेरा कतिपय अरूका शब्द सङ्गीतमा गाएको छु भने कतिपय गीतहरू चाहिँ मैले आफ्नै शब्द सङ्गीतमा पनि गरेको छु होइन। तीमध्येबाट अब कतिपय मैथिली छन्, कतिपय भोजपुरी, तामाङ, सेलो लगायतका विभिन्न किसिमका गीतहरू छन्। ल मैले विशेष गरी चलचित्र को गीतहरूमा चाहिँ मैले विशेष गरी फास्ट सङहरू जस्तो द्रुतगतिका गीतहरू, आइटम सङ भनेर विशेष बुझिन्छ होइन, त्यस्ता गीतहरू चाहिँ मैले स्पेसली गाउने गर्छु।
हजुर
मेरो चाहिँ भोइस अलिकति त्यस्तै खालको भएको कारणले।
हजुर, भनेपछि जस्तै अब हामीले के बुझौँ भने छिटो गीत भनेको अब होइन त्यो के अरे नेपाली चलचित्रहरूमा पनि होइन कहिलेकाहीँ क्लबहरू भन्छ नि, भनेको नृत्यालयहरूमा मध्यशाला भनेको त्यो बारहरूमा गाउने गीतहरू हुन्छ, एकदमै फेरि त्यस्ता गीतहरू एकदमै चलिरहेको हुन्छ नि होइन त?
हजुर हजुर।
त्यो हिसाबले तपाईँको स्वरलाई जच्ने ठाउँमा चाहिँ तपाईँ प्रस्तुत गर्नुहुन्छ।
यस्तो हुन्छ जो आफ्नो स्वर अनुसार कस्तो गीतमा चाहिँ आफ्नो भोइस चाहिँ सुट हुन्छ भन्ने कुरा पनि हुन्छ होइन।
हजुर
मलाई चाहिँ मेरो भोइस अनुसार चाहिँ स्पेसली त्यस्तै फास्ट सङहरू अलिकति फास्ट बिटको अथवा भनौँ न त्यस्तै खालको अलि डान्स बिटको गीतहरू चाहिँ मलाई सुट गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म त्यस्तै खाले गीतहरू प्रायः रोज्ने गर्छु।
हजुर, तपाईँको गीतहरू नि जस्तै अब एउटा थुप्रै अब 10 दर्जनका कुराहरू एल्बम पनि होइन, गीत यात्राहरू पनि निकाल्नु भएको छ, मन परेको मान्छे पाउँदा पनि एउटा गीत भयो होइन, काली काली भनेर फसायो यो पनि आयो, छिनेको कम्मर मेरो भन्ने कुराहरू आयो, कतै लोभी आँखा, केही गर होइन, केही गर अमेरिका भन्ने पनि एउटा होइन, केही गर अमेरिका होइन, अमेरिका भन्ने पनि कोही होइन, कोही गयो गयो होइन, कोही गयो अमेरिका भन्ने विषय आयो होइन।
हजुर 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 हजुर। कोही गयो अमेरिका।
सबैभन्दा पहिले अब हामी तपाईँको गीतहरू अब हामी सुन्नेछौँ।
एकदम एकदम
भनेपछि तपाईँ सानोदेखि नै होइन, यो सानोदेखि नै होइन अत्यन्तै बाल्य अवस्था पनि देखि नै तपाईँलाई चाहिँ ठुलो भएपछि पनि एउटा गायिका बन्छु भन्ने नै लागेको थियो होइन सानो उमेरमै?
एकदमै। मैले सानो उमेर मेरो स्कुले जीवनदेखि नै म चाहिँ भविष्यमा गायिका नै बन्छु भनेर मेरो एउटा लक्ष्य पनि थियो र घरबाट अलिकति सहमत हुनुहुन्न थियो बुवा मम्मीहरू चाहिँ। अनि तैँले यस्तो यो बाहुनको छोरी भएर गायिका बन्न मिल्दैन भन्ने कुराहरू पनि बुवा मम्मीले बार बार गरिरहनुहुन्थ्यो।
हजुर,
अनि उहाँको इच्छा विपरीत पनि मैले चाहिँ यो पेसालाई अँगालेको हो। पेसा भन्दा पनि एउटा आफ्नो हुन्छ नि, आफ्नो एउटा मनभित्रैबाट एउटा लक्ष्य हुन्छ नि मान्छेको, त्यो किसिमको एउटा।
रुचि अथवा हजुर हजुर हजुर,
हजुर हजुर।
भनेपछि जन्म तेह्रथुम हुँदै तपाईँ पूर्व होइन पूर्व झापामा झर्नुभयो।
मेरो जन्मस्थान चाहिँ मेरो तेह्रथुम पञ्चकन्या हो होइन, छतर पञ्चकन्या भन्छन्।
हजुर, त्यसपछि
अहिले चाहिँ हामी समग्रमा मेरो समग्र फ्यामिलीहरू चाहिँ मेरो झापा गौरादा नगरपालिकाभित्र पर्छ।
हजुर गोरादहमा तपाईँहरू हुन्छ होइन। भनेपछि अब बाल्य अवस्थादेखि भनेको सानो गीत गाउने अवस्थासम्मदेखि नै तपाईँ विद्यालयमा हुने कार्यक्रमहरूमा तपाईँ चाहिँ होइन सहभागी हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर, एकदमै विजयजी, एकदमै।
हजुर, भनेपछि सानोमा चाहिँ कस्तो खालको गीत, मतलब भन्ने खोजेको भने अरूले गाएका गीतहरूमा होइन मन पराउने र विशेष गरिकन सानो उमेरमा चाहिँ भनेको विद्यालय पढ्दाखेरिको उसमा चाहिँ प्रायः तपाईँको कस्ता खालको गीतहरू चाहिँ गाउनु प्रायः नेपाली उसमा गाउनुहुन्थ्यो?
हजुर।
हाम्रो यस्तो मेरो चाहिँ पूर्वाञ्चलमा जन्म भएको हो, त्यो कारणले गर्दाखेरि अब त्यतातिर चाहिँ स्पेसली हाम्रो लोकगीतहरू नै बेसी चल्थ्यो विजयजी होइन।
हजुर हजुर
लोकगीतहरूलाई हामी धेरै प्राथमिकता दिन्थ्यौँ। बचपनमा चाहिँ हामी धेरै लोकगीत नै सुन्थ्यौँ होइन, त्यस्तै गाउने पनि गर्थेँ म स्कुलतिर होइन।
हजुर हजुर
अनि त्यस्तै पछाडि यो कुन्ती मुक्तान दिदीहरूको गानाहरू पनि स्पेसली त्यतिखेर चलेको थियो, त्यस्तो गीतहरू पनि गाउँथेँ। लगायत विभिन्न लोक सङ्गीत नै अब हाम्रो स्पेसली नेपालीहरूको त अब तपाईँलाई थाहा छँदैछ, हाम्रो लोक सङ्गीत भन्ने बित्तिकै एकदमै नेपालीहरूको ढुकढुकी नै हो होइन।
हजुर
अनि त्यसले गर्दाखेरि लोक सङ्गीत चाहिँ स्पेसली हामी चाहिँ गाउँतिर चाहिँ लोकगीतलाई नै धेरै प्राथमिकता दिने हाम्रो चलन छ अहिले पनि।
हजुर। दुर्गाजी, मैले फेरि एकपल्ट फेरि यसमा जोडेँ,
हजुर हजुर,
कतिको गर्व लाग्छ होइन यो आफू महिला प्रथम म्युजिक एरेन्जर अथवा प्रथम महिला सङ्गीत संयोजक हुनलाई हुनुभएकोमा होइन, म चाहिँ स्थापित यो त इतिहास रहन्छ नि त, कतिको गर्व लाग्छ यस कुरामा?
एकदमै गौरवान्वित ठान्छु आफूलाई, किनभने अब आफूलाई गर्व महसुस हुनु त छँदैछ, त्यहाँमाथि भएन अब यो समाजमा घट्ने विभिन्न किसिमका घटनाहरू, विकृति विसङ्गतिहरूलाई चाहिँ एउटा सङ्गीतको माध्यमद्वारा केही गर्न सकिन्छ कि, समाजबाट ती विकृतिहरूलाई हटाउन सकिन्छ कि, जस्तो मेरै जस्तो सोच प्रत्येक एउटा नेपालीको मनमा हुने हो भनेदेखि, सबैले त्यस्तै सोचेर त्यस्तै कामहरू गर्ने हो भनेदेखि अलिकति कुनै कुरा हामी सक्सेस हुन्थ्यौँ कि, हाम्रो समाज पनि अलिकति एडभान्स हुन्थ्यो कि भन्ने मलाई लाग्छ, फिल हुन्छ होइन। त्यही भएर मैले अब आफूले सबैले एउटा जुनसुकै किसिमको आफ्नो एउटा लक्ष्य छ, त्यो लक्ष्यलाई चाहिँ एकदम त्यो कुरामा लिप्त भएर लागेर त्यसमा निखार ल्याएर आफू अगाडि बढेर केही गरौँ सबैजनाले, सबैजना चुप लागेर नबसौँ, गृहिणी मात्र भएर नबसौँ। नारीहरू पनि घर मेरो बुढाले कमाएर ल्याउँछ, म चाहिँ पकाइदिन्छु, उहाँलाई खाना दिन्छु, उहाँको नै स्याहार सुसार गर्दैमा मैले जीवन बिताउनु पर्छ भन्ने पनि छैन होइन। हामी सक्षम हुन सक्छौँ, हाम्रो पनि हाम्रो मानसिक हाम्रो त्यति नै जति पुरुषको छ त्यति नै हाम्रो पनि छ, हामीले पनि चाह्यौँ भने गर्न सक्छु भन्ने कुरा म भन्न चाहन्छु सम्पूर्ण महिला दिदीबहिनीहरूलाई। कोही पनि हेपेर चेपेर घरेलु हिंसा सहेर अथवा पुरुषको कमाइमा हामी जिन्दगी नबिताउँ, हामी पनि आफू केही गरौँ, केही गरेर देखाउँ, समाजमा एउटा उदाहरण बनौँ, राम्रो काम गरौँ भन्न चाहन्छु सम्पूर्ण महिला दिदीबहिनीहरूलाई।
हजुर दुर्गाजी, अब म तपाईँलाई नि अब यो हामीले कुराकानीको रूपमा हामी चल्दैछौँ ल, तपाईँको नि अब सबैभन्दा यहाँ दर्शकहरूले पनि होइन कस्तो खालको स्वर छ भन्ने अलिकति हामीले तपाईँलाई मन परेको अथवा होइन चलेको गीतहरूको होइन दुई चार खरब हामी गीत सुन्दै होइन, अनि अर्काको होइन अरू तपाईँका मनपर्ने गायक गायिकाहरूको पनि गीत अरूका पनि यसो सुन्दै हामी अरू कुराकानीमा अगाडि बढाउँछौँ।
हजुर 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 हजुर
तपाईँलाई मन परेको र दर्शकहरूलाई अमेरिकाको विशेष गरिकन अमेरिकाको दर्शकहरूलाई चाहिँ एउटा कुनै गीत पस्किनुहुन्छ, त्यसपछि थोरै यसमा रूपमा हामी फेरि अन्त त्यस बिचमा फेरि कुरा गर्छौँ, फेरि तपाईँको 5-7 वटा गीतहरू सुन्छौँ।
हजुर।
हजुर
एकदमै विजयजी, एकदमै होइन। अब हजुरले अघि भनिहाल्नुभयो, सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो कार्यक्रम मार्फत एकदमै हजुरहरूलाई एउटा मलाई यो प्लेटफर्म दिनुभयो, त्यसको लागि सबभन्दा ठुलो गौरवको कुरा हो मलाई अहिले होइन। मेरो हजुरले भन्नुभयो अघि नै मेरो फरक किसिमको अलिकति मेरो भोइस छ भनेर हजुरले भनिदिइसक्नु भएको छ, मेरो फरक किसिमकै भोइस छ होइन। अनि त्यो कारणले मेरो अब जस्तो भोइस छ म त्यस्तै गाएर सुनाउँछु उहाँहरूलाई होइन। उहाँहरूले अवश्य पनि मलाई साथ दिनुहुनेछ, माया गरिदिनु हुनेछ भन्ने एउटा आशावादी पनि छु।
हजुर। अब एउटा सुरुवात गरौँ, एउटा कुनै होइन तपाईँलाई मनपर्ने चलेको गीत हजुर एकपल्ट यसो गुनगुनाइदिने कि?
हजुर हजुर, हुन्छ हुन्छ। मेरो चाहिँ हजुरले मेरो एउटा एल्बम छ लुकेको आँसु भन्ने, त्यही एल्बमबाट चाहिँ मेरो समग्रमा तिनवटा एल्बम हो विजयजी होइन।
हजुर हजुर
मेरो हाई हाई मङ्गले अनि नेपाल आमा र लुकेको आँसु, तीमध्येबाट अहिले यो मेरो थर्ड एल्बम लुकेको आँसुबाट चाहिँ म श्रोता तथा दर्शकहरूलाई चाहिँ म मन परेको मान्छे पाउँदा भन्ने चाहिँ अलिकति सुनाउन चाहन्छु है त। ल,
हजुर हजुर।
मन परेको मान्छे पाउँदा कसलाई खुसी लाउँदैन र, जन्तीले आउँदा मेरो मनको राजा लिन आउँछ आज, बेन बाजा घरका काँटै चढेर मलाई मङ्गल सूत्र लगाइदेऊ, मलाई मङ्गल सूत्र लगाइदेऊ, मलाई घुम्टो टाइदेऊ, मलाई बेहुली बनाइदेऊ, मलाई घुम्टो टाइदेऊ, बेहुली बनाइदेऊ। यस्तो खालको चाहिँ मेरो।
हजुर, धन्यवाद दुर्गाजी, साह्रै मिठो गाउनुभयो।
हजुर हजुर
यो चाहिँ यो भर्खरकै होइन, तपाईँले अहिले भर्खर भन्नुभयो तेस्रो एल्बमको होइन, गीत यात्राको होइन यो।
हजुर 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 हजुर, तेस्रो गीती एल्बमको मेरो यो चाहिँ लुकेको आँसुबाट यो मन परेको मान्छे पाउँदा।
हजुर, भनेपछि दर्शक महानुभावहरू, फेरि मैले दुर्गा साउदको बारेमा भने, तेह्रथुममा जन्म भई बाल्यकालदेखि नै एकदम गीत ठुलो भएपछि के बन्छस् भनेपछि गायिका बन्छु भन्ने सपना देख्दै गौरादह झापा झर्नुभएकी दुर्गा साउदलाई फेरि एकपटक यी नेप्लिजमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर
र यो चान्चुने कुरा होइन नि, फेरि दुर्गा दर्शक महानुभावलाई पनि भन्नु, 4मा 1 भनेपछि पहिलो प्रथम होइन सङ्गीत संयोजक अथवा म्युजिक एरेन्जर होइन, अब गायिका भनेको सिङ्गर भइहाल्यो होइन, शब्द आफै लेख्नुहुन्छ, सङ्गीतकार पनि, यो म्युजिक कम्पोज पनि आफै घरमै अहिले गरिरहनु भएको अवस्थामा छ।
हजुर एकदमै
यो अब चारटै चिजलाई होइन यो घरमै तालाबन्दी भन्छन्, लकडाउनमा कतिको साथ दिन्छ, यसमा कतिको रमाइरहनु भएको छ नेपालमा?
एकदमै एकदमै धन्यवाद हजुरलाई फेरि पनि। अब मेरो अहिले हालसालै मेरो बाबु पनि भएको छ, बाबु अहिले 10 महिना पुग्यो होइन।
हजुर
अनि मैले अहिले लकडाउनले मलाई त्यति असर चाहिँ पारेको छैन विजयजी होइन। म चाहिँ एउटा घरैमा बसेर आफ्नो एउटा प्रतिभाहरूलाई, आफ्नो एउटा के अरे आफ्नो एउटा ऊहरूलाई चाहिँ मैले एउटा कलेक्सन गर्ने एउटा मौका पनि पाएको छु। किनभने शब्द कलेक्सनदेखि लिएर कम्पोज गर्नेदेखि लिएर एउटा एरेन्जमेन्ट गर्नेदेखि लिएर हरेक कुरालाई मैले एउटा अवसरको रूपमा लिएको छु। यो बेलालाई चाहिँ अहिले मलाई चाहिँ एकदम राम्रो भएको छ, किनभने मेरो बच्चा हुर्काउने टाइम पनि यही बेला पर्यो होइन, अनि हजुरको लकडाउन पनि यही बेला पर्यो।
हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अहिले त्यस्तो लकडाउनले त्यति धेरै असर गरेको छैन। तर दुःखको कुरा यो लाग्छ विजयजी, अब हजुर अमेरिकामा बस्नुभएको छ, अमेरिकामा त 1,16,000-17 हजारको हाराहारीमा मान्छे देह अवसान भइसक्नु भएको छ होइन।
हजुर
संसारभरि कति विचलित हुनुभएको छ, यति दुःख लाग्छ विजयजी, कहिले कोरोनाको समाप्त होला भन्ने पनि एउटा हामीलाई चाहिँ रात दिन हामीलाई कहिले कोरोना संसार छोडेर कोरोनाले कहिले बिदा लिएला भन्ने पनि हामी एउटा रात दिन त्यो एउटा कल्पना गरेर बसिरहेका छौँ होइन।
हजुर।
भगवान्सँग एउटा प्रार्थना पनि गर्छु चाँडै समाप्त होस्, के गर्ने अब यस्तै छ। लकडाउनले मलाई त्यति धेरै प्रभाव चाहिँ पारेको छैन, दुःखको कुरा चाहिँ त्यही हो। अब धेरै मान्छेहरू मरिराख्नु भएछ अहिले संसारमा होइन, त्यो कुराले चाहिँ म दुःखी छु धेरै।
दुर्गाजी, यो भनेपछि अहिले त नि वर्तमान अवस्थामा होइन, अब त सङ्गीत पनि नसिकिकन केही पनि नसिकिकन होइन, जे पाए होइन, अब त्यतिकै गाए होइन, रियाज गरो गाए न, त्यस्तो पनि गाएको हुन्छ।
हजुर हजुर
तर तपाईँले त 3 वर्षसम्म होइन, यो त हाम्रो भोला प्रसाद राईसँग होइन इलाहाबाद सङ्गीतबाट पनि 3 वर्ष नै अवधिमा पुरा गर्नुभयो नि त होइन, प्रमाणपत्र लिनुभयो नि त इलाहाबादकोबाट होइन?
एकदमै एकदमै विजयजी, मैले चाहिँ हाम्रो भोला प्रसाद राई मेरो आदरणीय गुरु हुनुहुन्छ, उहाँलाई जहाँ भए पनि म एकदम रेस्पेक्ट गर्न चाहन्छु, एकदम मेरो हृदयबाट उहाँलाई माया ममता धेरै, म एकदम मेरो आदरणीय गुरु, सायद उहाँ हुनुहुन्थेन भनेदेखि आज मैले यति गर्न सक्ने पनि थिइनँ होला। कोही न कोही संसारमा एउटा जिन्दगीमा केही गर्नको लागि एउटा कोही न कोही ब्याकग्राउन्डबाट कोही न कोही एउटा आफूलाई ब्याक सपोर्ट गर्ने व्यक्ति पनि चाहिँदो रहेछ विजयजी होइन।
हजुर, भनेपछि 3 वर्ष चाहिँ नेपालमै त्यही मूल्य मान्यता भनेको गुरुले सिकाएको अनुसार चाहिँ तपाईँले अध्ययन गरेर अभ्यास गरेर पछि मात्रै तपाईँ उत्तीर्ण भएर इलाहाबाद सङ्गीतालयको तपाईँसँग प्रमाणपत्र भयो।
उहाँले चाहिँ मलाई एउटा एकदमै एकदमै उहाँले गुरुले मलाई अब सिकाउनु भयो होइन। अनि सिकाएपछि मैले एउटा उहाँबाट सिकेर धेरै कुराहरू एउटा जान्ने अवसर पाएँ, मौका पाएँ। अनि अहिले म यो स्थानमा छु। नसिकिकन केही पनि गर्न सकिँदैन मान्छेले आमाको कोखबाटै सबै कुरा सिकेर आएको हुँदैन, मान्छेलाई अवसर चाहिन्छ, अवसर पाएपछि जस्तो मान्छेले पनि केही गर्न सक्छ भन्ने पनि म एउटा भन्न चाहन्छु सबै दर्शकहरूलाई।
हजुर, भनेपछि त्यसपछि त्यो त होइन इलाहाबादकोबाट सङ्गीतको लिनु, त्यसपछि तपाईँले होइन अब बलराम र अब अरू गुरुहरू छन् जस्तै विशेष सिक्नु पर्यो भनेपछि त्यो प्रमाणपत्र लिइसकेपछि सङ्गीत सिकेपछि फेरि तपाईँले विशेष कक्षाहरू पनि लिनुभयो नि त होइन?
विशेष कक्षाहरू लिएँ मैले। हाम्रो नवराज बराल आदरणीय गुरु हुनुहुन्छ, उहाँलाई पनि म नमस्कार भन्न चाहन्छु स्पेसल्ली। अनि हाम्रो बलराम राजवंशी हुनुहुन्छ, शुभबहादुर तामाङ हुनुहुन्छ, त्यस पछाडि हाम्रो अन्जु पन्तको अब गुरुदेव कामत गुरु हुनुहुन्छ, आदरणीय गुरु, उहाँलाई पनि एकदम नतमस्तक भएर म रेस्पेक्ट गर्न चाहन्छु।
गुरुदेव कामत।
र हाम्रो मनोज राज सेवा हुनुहुन्छ, अब उहाँलाई त अब अन्जु पन्तसँग किन जोड्ने होइन, उहाँहरू छुटिसक्नु भएको छ, तैपनि अब उहाँ भूतपूर्व श्रीमान हुनुहुन्छ अन्जु पन्तको होइन, उहाँ मनोज राज सेवा हुनुहुन्छ, उहाँसँग पनि मैले कोर्स लिएको हो स्पेसल होइन। सबैसँग कोर्स लिएर मैले अलिकति अलिअलि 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 नलेज बटुल्दै मैले एउटा आफू अलिकति पाइला टेक्नलाई कोसिस गरिरहेको छु विजयजी।
हजुर, अब यो कुरा दर्शक महानुभावहरू कुराकानी चल्दै जान्छ। फेरि हामी एकपटक दुर्गा साउद गायिका, नेपालकी प्रथम होइन म्युजिक एरेन्जर, जसलाई हामी सङ्गीत संयोजक भन्छौँ, गायिका आफै गीत पनि लेख्नुहुन्छ, म्युजिक कम्पोजर भनेको सङ्गीतकार पनि रहेको हुन्छ। यत्रो उमेरमा यसरी 4मा 1 भनौँ न, हामी चाहिँ 4 in 1 भन्छ अङ्ग्रेजीमा। दुर्गाजी, अब दर्शकहरूले फेरि अब अरूभन्दा पनि अब गायनकै कुराहरू आउँछ, त्यो एउटा गाउनुभयो होइन, अर्को गीत पनि एउटा पस्क्यौँ न अब।
हजुर हजुर हुन्छ, मेरो यही एल्बमबाट मेरो काली काली भनेर फसायो जाली मायाले भन्ने
हजुर
मेरो चाहिँ यो युट्युबमा पनि छ, सम्पूर्ण दर्शकहरूलाई एकचोटि हेरेर मेरो सिङ्गर दुर्गा साउद भनेर युट्युब आइडी पनि छ, त्यसमा सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्दछु सम्पूर्णलाई। र त्यसै एल्बमबाट म काली काली भनेर फसायो जाली मायाले भन्ने चाहिँ त्यो चाहिँ मेरो समग्र मेरो आफू जन्मेको ठाउँको कुराहरू पनि मैले ल्याएको छु।
हजुर
अलिकति म एउटा स्थायी र एउटा अन्तरा नै यसमा गाउन चाहन्छु विजयजी ल।
हजुर हजुर
काली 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 भनेर फसायो जाली मायाले, ख्याल ख्याल दुनिया हँसायो जाली मायाले, काली काली भनेर फसायो जाली मायाले, ख्याल ख्यालैमा दुनिया हँसायो जाली मायाले। नरे नन्ना नरे नरे ना नरे नन्ना नरे नरे ना नरे नन्ना नरे नरे ना नरे नन्ना नरे नरे ना। हजुरको यो चाहिँ स्थायी भयो होइन।
हजुर
अब हजुरको अन्तरा अलिकति म गुनगुनाउँछु थोरै ल।
हजुर
चोयाको डो ए सरी यो कोदोको रोटी फलामको तावा तेह्रथुमको पानी काठमाडौँको हावा खाएर हुर्किएकी नन्नी, हुन्न हुन्न भन्दै थिए जान्न जान्न भन्दै थिए, हुन्न हुन्न भन्दै थिए जान्न जान्न भन्दै थिए, तर ख्याल ख्यालमा फसायो यसपालि मायाले, तर ख्याल ख्यालमा फसायो यसपालि मायाले, काली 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 भनेर फसायो जाली मायाले। हजुरको यो अलिकति मैले यो अन्तरामा गाउँदाखेरि चाहिँ हजुरको तलको अन्तरा माथि भयो, त्यो थोरै टुक्का मिस्टेक भयो, त्यसमा माइन्ड नगरिदिनुहोस् है त ल।
हजुर हजुर, के पनि छ, तर हामीले चाहिँ अब शब्दहरूमा चाहिँ सबै दर्शक महानुभावहरूले पनि मन पराउनु भएको छ।
हेलो
यो भनेपछि तपाईँले अहिले पहिलो गाउनु, अस्ति भर्खरै नि तपाईँले एउटा चलचित्रहरूमा पनि गाउनु भएको छ होइन?
हजुर हजुर
यो चलचित्रको त्यो जुन चलचित्रमा कुतु कुतु भन्ने गीत गाउनुभएको थियो नि, त्यो तपाईँ एकपल्ट अलिकति दर्शकहरूलाई फेरि एकपल्ट सुनाउने कि त्यो गीतको?
हजुर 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 हजुर
हजुर,
हजुर हजुर अस्ति भर्खर गएको चलचित्रको भन्नुभयो होइन?
हो हो, हजुर
हुन्छ, म हाम्रो मेरो अस्ति भर्खर मेरो यो लेटेस्ट मेरो बाबु हुनुभन्दा पहिला मेरो एउटा दैलो भन्ने मुभी चलेको थियो, मार्केटमा आएको थियो होइन। त्यही मुभीबाट चाहिँ म एउटा छिनेको कम्मर भन्ने गीत छ होइन, त्यो चाहिँ दर्शकहरूलाई म सुनाउन चाहन्छु है त ल।
हजुर हजुर,
हुन्छ विजयजी, सुनाउँदा हुन्छ?
हुन्छ, हजुर
ल। छिनेको कम्मर हेर मर मर मर्किएको, उम्लिएको जवानी हो झल झल झल्किएको, हाय हाय छिनेको कम्मर हेर मर मर मर्किएको, उम्लिएको जवानी हो झल झल झल्किएको, मलाई मात्र हुन्छ किया बैसमा सबलाई यस्तै, मलाई मात्र हुन्छ किया बैसमा सबलाई यस्तै, कुतु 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 लाग्यो मलाई कुतु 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 लाग्यो मलाई कुतु कुतु, हाय।
यो चाहिँ मेरो अस्ति भर्खर एउटा दैलो भन्ने मुभी रिलिज भएको थियो, त्यसैको आइटम सङ हो। यो चाहिँ युट्युबमा सजिलैसँग देख्न सकिन्छ सर्च गर्यो भने।
हजुर, भनेपछि दुर्गाजी, यो तपाईँ चाहिँ छिटो द्रुत गतिका गीतहरूमा चाहिँ आफ्नो स्वरलाई हुनाले अब यो चलचित्र उद्योगहरूले पनि तपाईँले यस्तो किसिमको गीतमा चाहिँ तपाईँको स्वर जच्छ भनेर तपाईँलाई त्यसमा प्राय अवसर दिइरहेको हुन्छ होइन?
हजुर एकदमै विजयजी, मेरो यहाँ साउन्ड नै के भयो कि विजयजी, अलिकति म एकैछिन हजुरसँग हल्का म होल्ड गर्न सक्छु?
हजुर हुन्छ, हजुर।
आइ त भाइ के भयो कि एउटाले ठ्याक्कै फोन गरेर कस्तो खालको मान्छे रहेछ। ऊ गर्दा त्यहाँ अघि उ थियो नि, त्यो हेर त
हजुर, दर्शक महानुभावहरू, उहाँको फेरि हामी गीत सुनाउँछ। हजुर,
एउटा अघि त्यो स्पिच के के भन्ने आएको थियो नि, त्यो गर्नको लागि के गर्नुपर्छ भन्नु त? त्यति गर्दा पनि
त्यही अब त्यही सङ्गीतलाई अब हजुर तपाईँको आवाज त सुनिरहेको छ हामीले यहाँबाट।
त्यही त हजुरले सुन्नु भएको छ, मेरो यहाँ आएन के के भयो?
दर्शक महानुभावहरू, हामी नेपाल
हेलो,
अब सुनियो ल।
हजुरको सुनिरहेको छ, मेरो अलि आएन कि यहाँ कस्तो समस्या भइदियो, के भयो भयो क्या, ठ्याक्कै फोन गर्थेँ त्यही टाइममा।
होइन होइन, तपाईँको सुनिरहेको छ त मेरो पनि। हजुर, आवाज आयो, सुनिन्छ।
हेलो,
हजुर, सुनिरहेको छु दुर्गाजी।
अहिले सुन्ने हो विजयजी, अहिले सुन्ने। Thank you Vijayji. हवस् भन्नुहोस् त विजयजी, ल अब सुन्ने।
हजुर, धन्यवाद। हजुर ल।
हजुर
दर्शक महानुभावहरू, हामी दुर्गा साउद गायिका, म्युजिक एरेन्जर अर्थात् सङ्गीत संयोजक, शब्द गीतकार पनि आफै हो, सङ्गीत म्युजिक कम्पोज भनेको सङ्गीतकार पनि हुनुहुन्छ। दुर्गाजी, यो तपाईँले नि जस्तै यो त गीत गाउनुभयो होइन, यो 2006 भनेपछि 66 सालमा चाहिँ दोस्रो एल्बम हाई हाई मङ्गले निकालिएको होइन, 73 सालमा चाहिँ अब तपाईँ अघि भन्नुभयो तेस्रो एल्बम लुकेको आँसु निकालेको होइन।
हजुर हजुर हजुर
यो अब हामीले तपाईँले गाउने गीतहरू छ नि अलिक फरक छिटो गीतहरू आयो भनेपछि यो तपाईँको अर्को गीत छ नि, यो छिनेको कम्बर मेरो अघि त हामीले गाएको छैनौँ नि होइन त?
हजुर हजुर हजुर। छिनेको कम्मर गाइसकेँ मैले गाउन त।
यो अरूभन्दा पनि दुर्गाजी, योभन्दा पनि तपाईँले एउटा हामी अमेरिकामा बस्ने हुनाले नि कोही गए अमेरिका भन्ने विषयमा अलिकति, यस विषयमा अलिकति गुनगुनाउनु त।
हजुर हजुर।
कोही गए।
यस विषयमा म अलिकति थोरै हजुरलाई भन्न चाहन्छु ल। जस्तो अहिले त अब कोरोनाले गर्दा संसारै तहस नहस छ होइन। अहिले त अब अमेरिका पनि एउटा त्यत्रो शक्तिशाली मुलुक पनि मान्छेले एउटा कोरोनाले गर्दाखेरि अब के सोच्छन् के सोच्दैनन् होइन। तर मान्छेलाई के थियो भने पहिला चाहिँ अमेरिका भन्ने बित्तिकै मान्छेहरू चाहिँ ओ my God, America जान पाए कस्तो चाहिँ हुन्छ त। अमेरिका भनेको चाहिँ एउटा संसारकै एउटा आशाको केन्द्र भनेको अमेरिका होइन। मान्छे एउटा सपनाको एउटा ड्रिम मान्छेलाई चाहिँ एउटा कहाँ जान्छस् भनेर कसैले सोध्यो भने अमेरिका भनेर जस्तो बच्चाले पनि भन्थ्यो होइन विजयजी।
हजुर
हजुर, मैले त्यो बेलामा मैले लगभग एक साल अगाडि चाहिँ मैले लेखेको गीत हो एउटा। मान्छेलाई एउटा सहज रूपमा अमेरिका छिर्नको लागि कुन भिसा हो त भनेर मान्छेले सोध्यो भने एउटा डिपेन्डेन्ट भिसा भन्ने पनि हाम्रो एउटा चलन छ, त्यो वास्तविकता पनि हो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो डिपेन्डेन्ट भिसाको बारेमा चाहिँ मैले एउटा गीत लेखेको थिएँ कि विजयजी।
हजुर,
डिपेन्डेन्ट भिसाको लागि चाहिँ मान्छेलाई सबभन्दा सहज डिपेन्डेन्ट भिसा, अनि अरू के के कुरा ट्राई गर्दाखेरि चाहिँ अमेरिका जान सकिँदैन भनेर एउटा सपना बुनेर मैले चाहिँ एउटा शब्द लेखेको थिएँ क्या। शब्द आफ्नै, सङ्गीत पनि आफै र आफै गाउने पनि मैले आफै गाएर राखेको छु, तर यो बजारमा चाहिँ आएको छैन अहिलेसम्म होइन।
भनेपछि आफै आफै गीत, आफै शब्द, आफ्नै गीत, सबै तपाईँ आफै गर्नुभएको।
अनि हजुरको हजुर हजुर, अहिलेसम्म मैले जति पनि हजुरलाई सुनाइरहेको छु त्यो सबै मेरो आफ्नो सङ्गीत, आफ्नै शब्द र आफ्नै स्वर हो। अनि यसमा पनि मैले अब आफ्नै एउटा मार्केटमा आउन मात्र बाँकी छ, रेकर्ड भएर बसिसकेको छ होइन, मार्केटमा आउन चाहिँ बाँकी छ।
हजुर हजुर
अब डिपेन्डेन्ट भिसाको बारेमा चाहिँ मैले एउटा गीत लेखेको थिएँ क्या हजुरलाई अब कस्तो लाग्छ, म सम्पूर्ण अमेरिकावासी दाजुभाइ दिदीबहिनीहरूलाई लगायत संसारभरिका सबै दाजुभाइ दिदीबहिनीहरूलाई सुनाउन चाहन्छु ल।
हजुर हजुर हजुर
जस्तो हजुरको यो सुरी सुरी बिराली तेर्सा रुखमा तेरो भुँडी फर्काइ मेरा मुखमा भन्ने छ, मैले त्यसमा चाहिँ एउटा कोरस टाइटल राखेको छु। त्यो चाहिँ कस्तो हो भन्नुहुन्छ भनेदेखि जस्तो उता चाहिँ अमेरिका गएर चाहिँ एउटा मान्छे, अब हजुरहरू त्यहाँ बस्नुहुन्छ हामीलाई त थाहा छैन, यहाँबाट पिएचडी गरेको मान्छे पनि त्यहाँ गयो भने चाहिँ पोछा लाउने काम गर्नुपर्छ अरे भन्ने चाहिँ हाम्रोतिर चाहिँ यतातिर अब नेपालमा चाहिँ त्यस्तो हल्ला छ कि हजुरको। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ त्यो त्यहाँको मान्छेहरूलाई एउटा इमेजिन गरेर चाहिँ मैले एउटा कोरस बनाएको थिएँ कि सुरी सुरी बिराली तेर्सा रुखमा तेरो भुँडी फर्काइ मेरा मुखमा भनेर चाहिँ त्यो एउटा कोरस राखेको थिएँ। त्यहाँदेखि चाहिँ लगातार केटीले गाउँछ कि त्यो चाहिँ। ल म अलिकति गुनगुनाएरै सुनाउँछु हजुरलाई है।
हजुर हजुर
सुरी सुरी बिराली तेर्सा रुखमा तेरो बुढी फर्काइ मेरा मुखमा, सुरी सुरी बिराली तेर्सा रुखमा तेरो बुढी फर्काइ मेरा मुखमा, हो हो कोही गए अमेरिका कोही स्विजरल्यान्ड स्विजरल्यान्ड स्विजरल्यान्ड, हो कोही गए अमेरिका कोही स्विजरल्यान्ड कोही जर्मन, कुन हिरो इन्ट्री होला जर्मनको भ्रमण, यो मन भन्छ डिपेन्डेन्ट भिसालाई युरोप घुम्ने मन छ, हो डिपेन्डेन्ट भिसालाई युरोप घुम्ने मन छ। हजुरको यो स्थायी भयो होइन, अनि अलिकति अन्तर है त हजुरको।
हजुर
ल
हजुर
डिबी भर्न बिजनेस गर्न प्लस चाहिन्छ अरे अरे भिजिट कोसिस गरे, हो डिबी भर्न बिजनेस गर्न प्लस टू चाहिन्छ अरे अरे भिजिट कोसिस गरे, वासिङटन डिसी घुम्ने ठुलो रहर हे ठुलो रहर, पुरा हुन्न मर्रे मर्रे अप्ठ्यारोमा परे, गरिब भएर जन्मिनु नै हो कि मेरो दोष, हे हो कि मेरो दोष, युरोप घुम्ने सपनाले लुटिसक्यो होस्, यो मन भन्छ डिपेन्डेन्ट भिसालाई युरोप घुम्ने मन छ, डिपेन्डेन्ट भिसालाई युरोप घुम्ने मन छ। यस्तो खालको थियो क्या यो चाहिँ।
हजुर
यो रेकर्ड भइसकेको छ, अब बजारमा आउनु मात्रै
हजुर। दुर्गाजी यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पछाडि आउने दर्शकहरूलाई फेरि भने 4मा 1 होइन, सङ्गीत संयोजक, अर्को म्युजिक एरेन्जर अनि आफै स्वयं गायिका। अघि तपाईँले भनिहाल्नुभयो सबै आफै गर्नुहुँदो रहेछ होइन, शब्द पनि आफै लेख्ने, कम्पोज भनेको म्युजिक कम्पोज भनेको सङ्गीतकार पनि तपाईँ आफै हुनुहुन्छ होइन। अब यो यस्तै शब्द हुँदाखेरि एकदम तपाईँलाई कतिको हजुर हजुर कतिको गाह्रो, मतलब मान्छेलाई हजुर
एकदमै एकदमै। अब कस्तो छ भने हजुर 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 विजयजी, अब कस्तो छ भने यो चाहिँ अलिकति
यो 4मा 1 है नि, अर्थात् 4 in 1 भन्छ नि, अब त्यति हुँदाखेरि कतिको व्यस्त अथवा धौधौ हुँदैन, जस्तै किनभने एउटा गायिकालाई त साधना पनि गर्नु पनि बिहान रियाज पनि गर्नु विभिन्न हुँदाखेरि समय कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर हजुर हजुर
भर्खर तपाईँको फेरि सुपुत्र लाभ भएको अवस्थामा छ होइन, दुर्गाजी के भन्नुहुन्छ कसरी?
हजुर हजुर कस्तो छ भने अब कसै कसैको अब मान्छेले एक चिज मात्र गरिरहनु भएको हुन्छ, कसैले शब्द लेख्नुहुन्छ, कसैले चाहिँ सङ्गीत मात्रै गर्नुहुन्छ, कसैले एरेन्ज मात्र गर्नुहुन्छ, कसैले चाहिँ गाउनु मात्र हुन्छ होइन। अब म चाहिँ भन्छु, मैले हजुरलाई अघि पनि भने, एउटा रुख चढिसके पछाडि कुन हाँगामा जाने भनेर त्यो रुख एउटा रुख चढ्न गाह्रो हो, रुख चढिसके पछाडि चाहिँ कुन हाँगामा जाने भनेर त्यो कसैले भनिरहनु पर्दैन क्या।
हजुर
जस्तो मलाई मसँग शब्द लेख्ने एउटा प्रतिभा छ भने शब्द पनि लेख्न सक्छु, सङ्गीत गर्ने प्रतिभा छ भने सङ्गीत पनि गर्न सक्छु।
हजुर
समग्रमा अब सङ्गीत र एरेन्ज भन्ने कुरा चाहिँ एउटा रिलेटेड पनि हो कि हजुरको। जस्तो अब मैले कम्पोज गर्न सक्छु भने एरेन्ज पनि गर्न सक्छु कि,
हजुर
त्यो चाहिँ एउटा हजुरको एउटा प्लस पोइन्टको कुरा पनि हो। कसरी भन्नुहुन्छ भने जस्तो मैले कम्पोज गर्नलाई एउटा बाजा नै चाहिन्छ, बाजाको एउटा इन्स्ट्रुमेन्टको आवश्यक पर्छ होइन हजुरको। त्यही इन्स्ट्रुमेन्टको सहाराद्वारा हामीले कम्पोज गर्ने हो र कम्पोज गर्दाखेरि कसैले चाहिँ मुखैले अन the way पनि गर्न सक्नुहुन्छ, तर हामीले इन्स्ट्रुमेन्ट लिएर हामीले कम्पोज गऱ्यौँ भनेदेखि इन्स्ट्रुमेन्ट बजाउन जान्ने मान्छेले चाहिँ एरेन्ज पनि गर्न सक्छन् जस्तो चाहिँ मलाई लाग्छ कि। त्यो गर्ने नगर्ने त आफ्नो ठाउँमा छ होइन, र सक्नुहुन्छ जस्तो लाग्छ।
हजुर
समग्रमा अब एउटा रुख चढिसके पछाडि जुन हाँगामा गए पनि त्यही हो क्या, हामीले गर्न नसक्ने भन्ने कुरा चाहिँ हुँदैन। अब कसैले सक्दिनँ भनेर त्यो नसक्नु हुन अलग कुरा हो, तर हामी चाह्यो भनेदेखि गर्न सकिन्छ क्या विजयजी। कसो भने अब शब्द लेख्ने, कम्पोज गर्ने, अब कुनै भावनामा बगेर शब्द लेखेर त्यसलाई आफूले कम्पोज गरेर त्यसलाई चाहिँ एरेन्ज गर्नु चाहिँ खासै ठुलो कुरा जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर
अब समग्रमा सोच्दाखेरि त ठुलै कुरा हो पनि हो होइन।
हजुर। दुर्गाजी यो अब होइन दर्जनौँ दसौँ दर्जनहरू गीत गाइसक्नु भएको अवस्था छ होइन।
त्यस्तो हो।
अब मैथिली, भोजपुरी, तामाङ पनि गाउनुभयो, अनि आधुनिक भयो चलचित्रमा पनि गाउनुभएको छ होइन, लोकगीत पनि गाउनुभयो, पप गीत होइन, पप भने पनि तपाईँको स्वर अनुसार त्यो पनि गर्नुहुन्छ।
हजुर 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 हजुर
अनि यो तपाईँले आफू नै नि अब तपाईँले दाबी होइन, अब यो महिला सङ्गीत संयोजक भनेको म्युजिक एरेन्जर कोही पनि नभएको हुनाले कहिलेकाहीँ तपाईँलाई होइन यस्ता कुराहरूले हुन्छ हुँदैन, जस्तै मैले भन्न खोजेको कसैले होइन दाबी अहिलेसम्म कहीँ दाबी गरेको अवस्था पनि छैन, हामीले तपाईँले देखेको अवस्थामा त हो कि होइन भनेर त्यस्तो किसिमको काहीँ अब भनौँ न आधिकारिक रूपमा कसैले त्यस्तो तेरो कहाँ छ त्यस्तो चिज भन्ने कुराहरू पनि कहिलेकाहीँ उठ्छ उठ्दैन दुर्गा बहिनीजी?
हजुर, एकदमै उठ्छ, एकदमै वाद विवाद पनि चलिरहेको छ। धेरैजनाले मलाई भन्नु पनि भएको छ, तपाईँले आफूले आफूलाई किन त्यस्तो मै हो भनेर आफूले आफूलाई दाबी गर्नुहुन्छ, तपाईँको आधिकारिक ठोस प्रमाण के छ, त्यस्तो तपाईँ नै हो भन्ने कुरा पनि भन्नुभएको छ। तर अब अहिलेसम्म यही हो भनेर मलाई चाहिँ मैले मेरो देख्नमा, मैले सुन्नमा, मैले समग्रमा यही काठमाडौँदेखि लगायत अब म्युजिक फिल्डका अब अरू पनि ठाउँमा स्टुडियोहरू छन् होइन।
हजुर
अनि अब धेरैजना मान्छेले हुनुहुन्छ अरे, यता झापामा हुनुहुन्छ अरे भन्ने कुरा पनि धेरैजनाले गर्नुभयो, तर यही हो भनेर एउटा ठोस कुनै प्रमाण मसँग छैन विजयजी, मैले अहिलेसम्म थाहा छैन मलाई होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ अब होला अब अरू एउटा कोही अब होइन त्यो एउटा यो फिल्ममा पोख्त व्यक्तिहरूले भनेका कुरालाई नै मैले एउटा मध्यनजर गर्नुपर्छ, मान्नु पनि पर्छ, उहाँहरूका कुरा सुन्नु पनि पर्छ। उहाँले मलाई भनिरहनु भएको छ हुनुहुन्छ भनेर, हुनुहुन्छ भने यदि उहाँलाई ससम्मान मेरो एकदम सल्युट छ उहाँलाई चाहिँ एकदम हृदयबाट होइन। कोही हुनुहुन्छ, म हो नि त फर्स्ट लेडी महिला कम्पोजर चाहिँ के अरे म्युजिक एरेन्जर चाहिँ भनेर कोही आउनुहुन्छ भनेदेखि उहाँलाई म एकदमै ठिक छ हजुर फर्स्ट हो, म सेकेन्ड भन्न म पछि हट्न तयार छु, तर अहिलेसम्म देख्नमा सुन्नमा काहीँ नआएको भएर चाहिँ मैले आफूले आफूलाई फर्स्ट भन्न रुचाउँछु।
हजुर धन्यवाद। भनेपछि आफै गीत पनि भयो होइन लेख्न भनेपछि यो सङ्गीत संयोजक छ नि, म्युजिक एरेन्जरमा चाहिँ तपाईँ होइन गर्दा गर्दै होइन यो पनि गर्न सक्छु भनेर अद्भुत भित्री रूपमा मसँग यो अद्भुत क्षमता जस्तो आफूलाई महसुस गरेर यसमा होमिनु भएको कि त्यसै गर्दा गर्दै यसमा कोही नभएको हुनाले म जाउँ त भनेर गर्नु दुर्गाजी?
होइन, यो चाहिँ कस्तो छ भने हजुरले कोही नभएको भएर होइन, म चाहिँ आफैले आफैलाई मलाई चाहिँ यस्तो मलाई एउटा भित्रबाट मलाई एउटा उत्सुकता के जाग्थ्यो भने विजयजी, अब मैले भने एउटा इन्स्ट्रुमेन्ट बजाउन जान्दैमा सबै मान्छेहरू एरेन्जर हुन्छन् भन्ने पनि छैन, यो टेक्निकल कुरा हो, धेरै कुराहरूको नलेज हुनुपर्छ यसमा होइन।
हजुर
यो सजिलैसँगले म एरेन्जर हुन्छु भनेर कहिले हुन नै सक्दैन, गर्दै जाँदा यो सजिलै हुने सजिलै काम पनि हो। तर मलाई भित्रैबाट चाहिँ मलाई गर्छु भनेर एउटा उत्सुकता पनि थियो र म फर्स्ट हुन्छु भनेर मैले गरेको पनि होइन। अब गर्ने क्रममा कोही रहेनछन्, अहिले अब देख्नमा सुन्नमा कोही आएनन्, त्यो भएर मैले आफूले आफूलाई अब फर्स्ट नै म हो रहेछु भन्ने कुरा चाहिँ मैले पछि गरिसके पछाडि मात्रै मलाई एउटा थाहा भयो होइन। सबैजनाले तपाईँ नै हो नि त फर्स्ट, अब अहिले त सम्म कोही देखेको छैन हामीले भन्ने, तपाईँको 80% हुनुहुन्छ, 90% हुनुहुन्छ भने 5-10% व्यक्तिहरू चाहिँ हुनुहुन्छ, तपाईँ कहाँ फर्स्ट हो, तपाईँ फर्स्ट होइन, कोही हुनुहुन्छ भनेर मात्रै हुनुहुन्छ मात्रै मुखले भन्नुभएको छ, तर यही हो भनेर उहाँहरूले चाहिँ नाम तोकेरै भन्न नै सक्नु भएको छैन र देख्नु पनि देखाउन नै सक्नु भएको छैन अहिलेसम्म।
हजुर हजुर, हामीले पनि कहीँ पनि होइन त्यो महिला होइन यो सङ्गीत संयोजक भनेर कहीँ पनि हामीले पनि नदेखेको अवस्था छ, किनभने सञ्चार माध्यममा हामी भएको हैसियतले।
हजुर हजुर हजुर
भनेपछि दुर्गाजी होइन यो सङ्गीत एउटा त तपाईँ सानोदेखि नै तपाईँ यसमा संलग्न हुनुभयो, अभिरुचि अत्यधिक अभिरुचि लागेको कुराहरू भयो होइन, त्यो त भयो।
हजुर हजुर हजुर
अनि तर त्यत्तिकै सङ्गीतमा यो अवस्थासम्म पुग्नलाई होइन 4मा 1 भने नि मैले होइन, अर्को त होइन इलाहाबाद होइन सङ्गीतकोबाट 3 वर्षसम्म अवधि साधना गरेर फेरि विशेष तालिम लिइसकेपछि मात्रै अनि गुरुहरूले के सोध्नुहुन्छ तपाईँको तिम्रो स्वर अलिकति पृथक अरूभन्दा चाहिँ अलिकति छिटो गीत गाउने भनेको द्रुत गीतमा गाउने छौ, तिमीले यसमा अभ्यास गर्नुपर्छ भनेर भनौँ न गुरुहरूले, सङ्गीत गुरुहरूले तपाईँलाई सुझाव दिनुभएको थियो, सुझाव सल्लाह दिनुभएको थियो?
हजुर हजुर हजुर।
हजुर
सुझाव चाहिँ यस्तो थियो विजयजी।
हजुर
सुझाव चाहिँ मेरो भोला गुरु हुनुहुन्छ, उहाँले चाहिँ अब कहिलेकाहीँ प्रोग्रामहरू हुँदा सुन्नुहुन्थ्यो गुरुहरूले, नत्र त्यो गीतहरू सुन्ने चान्सेसहरू कम हुन्छ सिक्ने टाइममा चाहिँ, किनभनेदेखि हामी सारेगमदेखि लिएर हामी थ्योरी र प्र्याक्टिकलकै कोर्सहरू त्यहाँ स्पेसली हुन्छ, हामीहरू त्यो प्र्याक्टिकलमा कमै जान्छौँ, थ्योरिकल कुराहरू धेरै हुन्छ त्यहाँनिर। त्यो भएर कहिलेकाहीँ प्रोग्रामहरूमा गाउने हो, त्यस्तो गुरुहरूले चाहिँ खासै कमै सुन्नुहुन्छ। अनि योसँग यस्तो खालको प्रतिभा छ भनेर गुरुहरूलाई त्यति थाहा चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब गीत गाउन अलिकति क्लासमा एलाउड पनि हुँदैन, गाउँदा नै गाइँदैन होइन।
हजुर
अलिकति हामी चाहिँ सारेगमहरू अनि रागहरू स्पेसली सिक्नुपर्छ त्यस्तोमा चाहिँ। त्यही भएर अब गुरुहरूलाई त्यति थाहा पनि छैन होला मैले यस्तो खालको गीतहरू गाउँछु भनेर, प्रायः सबै गुरुहरूलाई थाहा छैन होला त्यस्तो।
तपाईँले चाहिँ अब यो तपाईँले शीघ्र द्रुत गतिका गीतहरू गाउँछु भनेर तपाईँलाई आफैलाई नै यस्तो यो क्षेत्रमा मैले जानुपर्छ भनेर तपाईँले आफै सोच्नुभयो?
पहिला चाहिँ मैले अब हजुरको यो जस्तो तेह्रथुममा जन्मिँदाखेरि मैले चाहिँ लोकगीतहरू गाउँथेँ, अनि हुँदै हुँदै जाँदा पछाडि पनि मैले लोकगीतहरू गर्नुपर्छ, हामी अब पहाडी एरियामा जन्मेको मान्छे, मैले लोकगीतै गाउनुपर्छ, आफ्नो ऊ हो भनेर मैले सोचिरहन्थेँ। तर पछि पछि अब हुँदै गएपछि यता काठमाडौँ आएर बसेँ, म पोखरा पनि गएर धेरै सङ्घर्षहरू गरेँ। मेरो सङ्घर्षै सङ्घर्षको जीवन कथा छ, त्यसभित्र पनि मैले अब सङ्घर्ष गर्ने क्रममा पोखरा जाने क्रममा चाहिँ हजुरको जस्तो सहरी एरियामा बस्न थालिकन चाहिँ मैले अनि यस्तो खालको गीतहरू पनि गाएँ भने राम्रो हुन्छ भनेर साथीहरूलाई कहिलेकाहीँ गुनगुनाएर सुनाउँदाखेरि चाहिँ तेरो स्वर यस्तोमा चाहिँ म्याच गर्छ, तैँले चाहिँ यस्तो खालको गीतहरू गान भनेर साथीहरूले पनि एउटा सरसल्लाह दिएको कारणले गर्दाखेरि कस्तो हुँदो रहेछ त एकचोटि ट्राई गरौँ न भनेर मैले त्यस्तामा ट्राई गर्दाखेरि मेरो भोइस ठिक ठिकै, अब त्यस्तो उत्कृष्ट त होइन होइन, मैले एउटा कोसिस, म अहिले पनि भन्छु म आफूले आफूलाई बच्चै छु, सङ्गीतको विद्यार्थी हो, म सिक्दै पनि छु, म बच्चै छु र म कोसिस गरिरहने छु।
हजुर
अनि त्यस्तो गीतहरूमा चाहिँ अब मेरो अलिकति म्याच हुने रहेछ भोइस चाहिँ भनेर मलाई आफूले आफूलाई फिल भएर मैले त्यसरी गाउन थालेको विजयजी। मैले
हजुर, भनेपछि समग्रमा होइन यो अवस्थासम्म पुग्नलाई चाहिँ होइन त्यतिकै होइन म त्यति गुनगुनाउँछु गर्छु भनेर हुने रहन्छ।
हजुर
भनेपछि तपाईँले होइन इलाहाबादको होइन 3 वर्षको अवधिमा सबै कुरा ध्यान लिएर विशेष तालिम लिइसकेपछि मात्रै यसमा होमिनु भएको होइन।
एकदम
अब यो त हाम्रो लागि पनि त होइन, जस्तै भनौँ न यहाँ अमेरिकाबाट पनि होइन नयाँ प्रतिभाहरू छन्, भर्खरका दोस्रो पुस्तामा यी जन्मेका बालबालिकाले भोलि गीत गाउँछु यसो गर्छु भन्यो भने तपाईँसँग सम्पर्क गर्यो भने ल म मेरो यो विषयमा गीत गाइदिनु, अथवा यहाँ पनि अहिले तपाईँको मसँग प्रत्यक्ष प्रसारण हेर्दाखेरि यहाँ गीतकारै कृष्ण छेत्री हुनुहुन्छ, नेपालमै यहाँ अमेरिकामा जानुहुन्थ्यो, उहाँ पनि ठुलो साहित्यकार गीतकार पनि हुनुहुन्छ, अलिकति हेर्नुभएको थियो होइन, उहाँले हेरिरहनु भएको थियो।
एकदम हजुर हजुर हजुर
त्यस्तो भयो भने चाहिँ तपाईँसँग सम्पर्क गऱ्यो भने तपाईँ गीत पनि लेखिदिनुहुन्छ, सम्यक गरेर चाहिने कस्तो किसिमको गीत चाहिने भनेर तपाईँ सहयोग गर्नुहुन्छ होइन दुर्गाजी?
एकदमै एकदमै विजयजी, एकदम हृदय खोलेर एकदम 100% होइन 200% मैले आफूले सकेको मेरो तर्फबाट हुने कुराहरू मैले अघि पनि भने, जहाँ पनि बस्नुभएको छ नेपालीहरू, युरोप अमेरिका होइन, यता हजुरको खाडी मुलुक लगायत सम्पूर्ण जहाँ पनि हुनुहुन्छ उहाँहरू नेपालीहरू, जस्तो नेपाली त हो नि त जहीँ बसे पनि होइन, उहाँहरू चाहिँ जहीँ बसे पनि नेपाली हो। उहाँहरूलाई मेरो हृदयबाट एकदमै मैले सक्ने सहयोग, मैले आफ्नो मेरो क्षेत्रको है, मैले अब अरू क्षेत्रको त मैले नसक्ने कुराहरू त सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ, अरू नसक्ने त कसैले पनि गर्न सक्दैन होइन। मैले आफूले सकेको मेरो आफ्नो तर्फबाट हुने कुराहरू मेरो आफ्नो क्षेत्रबाट मैले आफ्नो सङ्गीतको एउटा उस मार्फत मैले सङ्गीतमा गर्नुपर्ने जस्तो किसिमको हेल्प पनि म गर्न तयार छु विजयजी। म लेख्नदेखि लिएर सङ्गीत गर्न, एरेन्जमेन्ट गर्न, गाउन जस्तो किसिमको उहाँहरूले मलाई एउटा आशा गरेर मलाई सम्झिनुहुन्छ, त्यसको लागि चाहिँ म एकदम 100% म गर्छु उहाँहरूलाई।
हजुर दुर्गा बहिनी, यहाँ दुईजनाहरूको तपाईँलाई यहाँ कुरा सुनाउँछु। हाम्रो प्रत्यक्ष प्रसारणमा ज्ञानु श्रेष्ठजी हुनुहुन्छ, उहाँ अमेरिकाकै यो कनेक्टिकट भन्ने राज्यमा बस्नुहुन्छ। बेस्ट अफ लक दुर्गाजी भन्नुभएको छ होइन। अग्नि राजनाथ शर्माजीले नमस्ते, एउटा National song just retain छ, यहाँ राखिदिउँ विजयजी भनेर लेख्नु भएको छ होइन।
Thank you, thank you.
लक्ष्मी श्रेष्ठजीले न्युयोर्कमा बस्नुहुन्छ, विजय दाई दुर्गाजी नमस्कार भन्नुभयो होइन।
हजुर एकदमै एकदमै नमस्कार।
हजुर, यहाँ नुनचिनी पानी होइन यी नेप्लिजका तगडा व्यक्ति हुनुहुन्छ, विभिन्न अन्तर्वार्ता पनि गरिरहेको हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ।
हजुर एकदम
अर्जुन दाहालजीले पनि तपाईँले हेरिरहनु भएको छ, निजानन्द मल्लजी, लक्ष्मीजी, हाम्रो राम दवाडीले सही कुरा भन्नुभयो। पङ्गेनी लिनानाथले मेरो पनि नमस्कार कुवेतबाट भन्नुभएको छ।
एकदमै सबैजनालाई नमस्कार।
हजुर, यहाँ राधिका श्रेष्ठजीले यहीँ हेटौडाको हुनुहुन्थ्यो र न्युयोर्कमा बस्नुहुन्छ, उहाँले पनि नमस्कार भन्नुभएको छ।
नमस्कार नमस्कार।
दुर्गाजी, यो अब हामी होइन त पप फिल्मी चलचित्रहरू तपाईँको अब चर्चित गीत छ नि, त्यसै तपाईँलाई एकदम चलेको सबैले मन पराउनु भएको, त्यो पनि दुई चार हरफ चाहिँ सुन्न पाए हुन्थ्यो।
हजुर
हजुर
त्यो यस्तो छ, मेरो एउटा पूर्वेली गीत थियो, हाम्रो दिपक लिम्बू दाईसँग मैले गाएको थिएँ। पूर्वतिर चाहिँ त्यो राम्रो एउटा मार्केट लिएको गीत हो। अब कस्तो हुँदो रहेछ भने हजुरको यो गीतहरू पनि हजुरको यो जातीय र क्षेत्रीय रूपमा मान्छेले अलिकति सुन्ने अथवा बुझ्ने गर्दा रहेछन् होइन।
हो हजुर।
त्यो कारणले गर्दाखेरि हाम्रो क्षेत्रीय हिसाबमा चाहिँ मैले एउटा पूर्वेली गीत चाहिँ मेरो एउटा दिपक लिम्बू दाईसँग मैले गाएको थिएँ। पूर्वतिर चाहिँ अलिकति राम्रै किसिमले त्यो चाहिँ जता पनि बजिराखेको म सुन्थेँ कहिलेकाहीँ घर जाँदा माइत जाँदाखेरि, अनि त्यो गीत चाहिँ मलाई एकदम गुनगुनाउन मन छ, तर त्यो लोकगीत हो होइन दाई?
दिपक लिम्बू भनेको हजुर, दिपक लिम्बू भनेको नेपाल आइ के नेपाल उसको चाहिँ ताराको
हजुर हजुर हजुर, नेपाल ताराको, हजुर हजुर, फर्स्ट, हजुर
प्रथम विजेता।
विजय, हजुर हजुर हजुर,
हजुर, एकपल्ट सुनाउनु त यो। हजुर
प्रथम विनर, हजुर हजुर, हुन्छ, म त्यो गाना चाहिँ अलिकति सुनाउँछु है त विजयजी।
हजुर
छुइया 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 छुइया, धराने लाहुरे यो के को गन पर्यो, लिम्बूको छोरालाई छेत्री नि मन पर्यो, लिम्बूको छोरालाई छेत्री नि मन पर्यो, धराने सोल्टीमा पिरती लाम भन्छ, लिम्बूको छोराले भागेर जाम भन्छ, लिम्बूको छोराले भागेर जाम भन्छ, छुइया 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 छुइया। यो चाहिँ हजुरको पूर्वतिर अलिक चलेको थियो क्या।
हजुर हजुर दुर्गाजी, यो साह्रै राम्रो गीत। यो भाकामा नि तपाईँ नवीन खड्काको पनि गीत भाकामा गाउन सक्नुहुन्छ?
हजुर,
नवीन खड्काको
नवीन खड्का दाईको त त्यो अरुण उपत्यकाको गीतहरू होला है दाजु?
हजुर, त्यस्तो गीतमा अलिकति त्यो चाहिँ साह्रै
त्यो चाहिँ मलाई अलिकति त्यति
आउँदैन है,
धेरै आउँदैन मलाई त्यो गीतहरू चाहिँ, दाईको गीतहरू चाहिँ मैले त्यति धेरै अलिकति सुन्न त सुनेको छु, मन पनि पर्छ उहाँको होइन, तर मलाई त्यो गीत
साह्रै राम्रो हो। अरुण भ्याली हो, अरुण उपत्यकाको साह्रै राम्रो गीतहरू गाउनुहुन्छ, यहाँ अमेरिकामा हुनुहुन्छ।
हजुर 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 हो, अरुण उपत्यकाको गीतहरू म त्यो गीत चाहिँ मैले सुनेको छु, धेरै सुनेको छु, तर अलिकति त्यो गीतहरू चाहिँ मलाई अलिक आउँदैन हौ।
हजुर, यहाँ अग्नि राजनाथ शर्माले भन्नुभयो पूर्वेली हुनुहुन्छ जस्तो लाग्यो, साउन्ड मजा लाग्यो, चुइया चुइया भन्ने कुरामा यो अग्निराजजीले दिनुभयो होइन। हरिबहादुर थापाजीले पनि, अब हरिदाई भनेको हाम्रो वरिष्ठ हाम्रो होइन नाटककार पनि हुनुहुन्छ, हाम्रो लामो समयदेखि कलाकार हुनुहुन्छ, दाई हुनुहुन्छ, न्युयोर्कमा हुनुहुन्छ, नेपालमा मालती मङ्गलेका दाई हुनुहुन्छ हरिबहादुर थापा दाईलाई पनि दाई नमस्कार।
ए ए ए एकदम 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 धेरैजनालाई नमस्कार ल।
हजुर, हरि अब मालती हजुर हजुर, के अरे दुर्गाजी, यो तपाईँले आफ्नो गीत पनि सुनाउनु भयो, यो पनि सुनाउनु भयो होइन।
हजुर हजुर हजुर।
अब एक दुईवटा नि यो कलाकार जस्तै ओम विक्रम विश्व दाईको गीत गाउनु पर्यो भने तपाईँलाई कतिको सजिलो लाग्छ? एक दुई हरफमा अथवा कुनै मन परेको गीतहरूको कि जस्तै तपाईँले अहिले एकछिन दाई ओम विक्रम मिश्र दाईको।
ओम विक्रम दाइलाई एकदम रेस्पेक्ट गर्न चाहन्छु, उहाँको नाम मैले धेरै सुनिरहेको, धेरै मसँग फेसबुकमा एड हुनुहुन्छ दाइ, एकदमै उहाँको गीतहरू म सुन्छु, राम्रो लाग्छ कि, तर मलाई उहाँको गीतहरू अब आउँदैन भन्दा फेरि उहाँले मलाई गाली नै गर्न सक्नुहुन्छ।
हजुर
यस्तो हुँदो रहेछ कि विजयजी, कस्तो हुँदो रहेछ भने म शब्द लेख्छु, सङ्गीत गर्छु, गाउँछु पनि, अनि स्पेसली कस्तो हुन्छ भने मैले हुन त म रेस्टुरेन्ट लाइनमै काम गरेको मान्छे हो, म रेस्टुरेन्ट लाइनकै सिलसिलामा म विदेश पनि भ्रमण गरेको थिएँ, एउटा देश एक डेढ वर्ष म बसेर पनि आएको, रेस्टुरेन्टमै गाउन गएको। अब कस्तो हुँदो रहेछ भने यो चाहिँ समग्र अब गाउने मान्छेले बुझिहाल्नुहुन्छ होइन, गाउँदै गऱ्यो भने त्यो चाहिँ तपाईँको रेगुलर गायो भने आइरहँदो रहेछ होइन। अब 4-5 वर्षै मेरो ग्याप भइसक्यो, त्यो कारणले गर्दाखेरि म धेरै कुराहरू मेरो बिर्सिसकेँ क्या अहिले, मैले अलिक त्यति धेरै मलाई आउँदैन।
हजुर
अनि जति पनि गर्छु आफै गाउँछु, आफ्नै गीतहरू लेख्छु, आफै गाउँछु, मुभीकै लागि मेरो ध्यान धेर भइरहेको हुन्छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति पछाडि अब जस्तो दाईहरू एउटा सिनियर रेस्पेक्टेड दाईहरूको गीतहरू चाहिँ अलिकति मैले आफ्नो आफ्नो कमजोरी भन्नुपर्छ त्यो चाहिँ होइन, मैले अलिकति उहाँहरूलाई अब नसिकिकन गाएँ भने फेरि मिस्टेक होला, उहाँहरूले मलाई गाली गर्नुहुन्छ होइन, त्यो डाइरेक्ट गाउन सकिँदैन, अलिकति प्र्याक्टिस गर्नै पर्ने हुन्छ होइन, त्यो कारणले गर्दाखेरि।
हजुर दुर्गाजी, त्यसो भए हजुर मैले भनेको जस्तै तपाईँलाई अब छिटो गाउने होइन, फास्ट ट्र्याक भनेको गीतहरू तपाईँ गाउने हुनाले जस्तै नारायण गोपालको गीत गाउन पनि तपाईँलाई मजा आउँछ कि आउँदैन?
हजुर हजुर,
नारायण दाईको गीत त, नारायण गोपालको गीतहरू।
नारायण दाईको गीतहरू, नारायण दाईको गीतहरू चाहिँ राम्रो लाग्छ। अब नारायण दाईलाई त अब प्रायः जसो सबै गीतहरू मैले अब सुनेको पनि छु उहाँको होइन।
हजुर,
त्यही त अब थोरै त्यो स्थायी त के गाउनु होला, अब स्थायी नै थोरै गाएर त के गर्नु, के गाउँ त नारायण दाईको गाउनु भने गाउँछु, त्यस्तो त छैन।
कसको मतलब तपाईँलाई अहिले नि जस्तै अब यहाँ दर्शकहरू पछाडि आउँदै हुनुहुन्छ, राजेश घिमिरे जी नेपालबाट हेरिरहनु भएको छ। राजेश घिमिरे भनेको अभियन्ताको इन्जिनियर हुनुहुन्छ, ठुलो होइन नागरिक अभियन्ता भन्छन्, सिभिल इन्जिनियर हुनुहुन्छ।
हजुर हजुर
नेपाली हाम्रो तारा भट्टराईजी पनि न्युयोर्कबाट हेरिरहनु भएको छ, असाध्यै खतरा पत्रकार पनि हो, लेख्नुहुन्छ, साह्रै राम्रो लेख्नुहुन्छ।
हजुर हजुर नमस्कार। हजुर दुवैजनालाई नमस्कार। हजुर हजुर
ताराजीलाई पनि नमस्कार। यो तपाईँ त होइन अघि फेरि मैले भने प्रथम फेरि एकपल्ट मैले पछाडि आउने दर्शकहरूलाई भनेको नेपालकै होइन प्रथम महिला भनेको म्युजिक एरेन्जर, सङ्गीत संयोजक, आफै गायक पनि भयो, शब्द पनि आफै लेख्नुहुन्छ, गीतकार पनि तपाईँ हुनुभयो, म्युजिक कम्पोज भने सङ्गीतकार पनि रूपमा आफै गर्नुहुन्छ।
हजुर
अघि सबै कुराहरू भनिसक्नु भएको छ। दुर्गाजी, यो जस्तै अरू भनौँ न अघि तपाईँको अब नेपाली चलचित्रको, यो नेपाली चलचित्रको पनि जस्तै एउटा यो तपाईँले चाहिँ भन्नुभयो नि अलिकति बार भनेको मध्यशाला भन्छ नेपालीमा, मध्यशालाहरूमा क्लबहरूमा चाहिँ छिटो गाउनेहरू नेपाली चलचित्रहरूमा पनि त्यो एउटा दुईवटा आइटम सङहरू राखेको हुन्छ नि होइन त, त्यो त्यस्तोमा चाहिँ तपाईँलाई आफ्नो स्वर जच्छ भन्ने पनि लाग्छ होइन त?
हजुर हजुर। कस्तो क्लबहरूमा भन्नुभयो हजुरले?
क्लब जस्तै क्लबहरूमा जस्तै गाउने नेपाली चलचित्रहरूमा पनि होइन त्यो गरेको हुन्छ नि, त्यस्तोमा चाहिँ तपाईँ चाहिँ मेरो स्वर यस्तोमा चाहिँ गर्न पाएँ भने राम्रो हुन्छ भन्ने तपाईँलाई पनि लाग्छ?
हजुर हजुर। त्यो यस्तो छ, त्यो मैले अब हजुरको अघि पनि मैले भने जस्तो मैले रेस्टुरेन्ट लाइनमै मैले काम गरेँ हो। मैले अब म चाहिँ कस्तो भने म चाहिँ एउटा स्पष्ट वक्ता कि मैले त्यो म चाहिँ कस्तो भने मनमा पाप पनि नभएको, कसैलाई त्यो लपन छपन गरेर ढाँटी छलेर कसैबाट केही म आशावादी हुँ भन्ने एउटा नराख्ने पनि मान्छे। अनि प्लस अब आफ्नो कुरा चाहिँ स्पष्ट भन्नुपर्छ, आखिर मरेर जाने जिन्दगी हो, किन ढाँट्नु छल्नु भन्ने जस्तो पनि मलाई लाग्छ कि विजयजी।
हजुर हजुर
त्यही भएर म चाहिँ सम्पूर्ण कुराहरू चाहिँ मेरो प्लस त भन्न पनि चाहन्छु कि मैले जस्तो लेक साइड पोखरा लेक साइड टुरिज्म एरियामा नै मैले कल्चर प्रोग्रामहरूमा मैले 2-3 वर्ष काम गरेँ मेरो सङ्घर्षको एउटा यात्रामा होइन। त्यस पछाडि मैले काठमाडौँको दोहोरी साँझहरूमा मैले लगभग 10-15वटा दोहोरीमा चाहिँ मैले 3-4 वर्षै काम गरेँ। त्यस पछाडि मैले विदेश गएर 1-1.5 वर्ष काम गरेँ। त्यस पछाडि नेपाल आएर पनि फेरि गजल रेस्टुरेन्टहरूमा काम गरेँ। समग्रमा त्यो मैले क्लबहरूमा नै गरेको छु, मेरो सबै कुराको अनुभव मसँग छ होइन।
हजुर
तर कस्तो हुँदो रहेछ भने अब कसरी आफूले चाहिँ आफ्नो स्वरको कस्तो कुरामा म्याच गर्छ त्यो सबै कुराहरूलाई कलेक्सन गरेर आफू मेरो स्वर चाहिँ कस्तो भोइसमा चाहिँ मेरो कस्तो गीतहरू गाउँदा चाहिँ मेरो स्वर म्याच गर्छ त भनेर मैले एउटा चुज गरेर त्यो आइटम गीतलाई चाहिँ मैले छाने हो होइन। मेरो स्वर चाहिँ त्यस्तैमा मात्र म्याच हुने रहेछ भनेर मैले त्यस्तै गीतहरू गाएको हो। समग्रमा अहिले म यस्तो अलिक चर्चामा पनि म धेरै आएको पनि छुइनँ, किनभने मेरो अब विभिन्न किसिमको मेरो ब्याकग्राउन्डमा विभिन्न किसिमको एउटा प्रब्लमहरू हुन्छ नि, मान्छेको हरेक व्यक्तिमा हुन्छ त्यो होइन, सबै व्यक्तिमा हुन्छ। अब एउटा स्ट्रगल गर्ने क्रममा सबै व्यक्तिको आफ्नो एउटा लाइफ हुन्छ नि त विजयजी होइन।
हजुर हजुर
त्यो क्रममा चाहिँ मेरो पनि एउटा छुट्टै किसिमको एउटा प्रब्लमहरू जिन्दगी जिउने क्रममा एउटा धेरै बाधा अडचनहरू आएको छ। त्यो कारणले गर्दाखेरि पनि म एउटा हाइलाइटमा आउन पनि सकिरहेको छैन। अब धेरै कुराहरू छ त्यसमा, अब ठिकै छ, त्यसलाई अब आफ्नो आफ्नो नसिबको कुरा पनि हुन्छ होइन। अब भगवान्को हातमा चाहिँ जे गर्नुहुन्छ भोलिको दिनमा होइन। तर पनि मेरो कोसिस चाहिँ जारी छ र अब त्यस्ता गीतहरू म गाउँछु, मलाई सुट हुन्छ र म त्यस्ता आइटम गीतहरूलाई नै विशेष एउटा फोकस गरिरहनेछु लाइफमा होइन।
हजुर
त्यस्तै गीत अनि प्लस अब एरेन्जमेन्ट होइन देखि लिएर अब शब्द सङ्गीत मैले अघि पनि भने, अब मेरा जति पनि मैले हजुरलाई अहिले सुनाएँ ती सबै मेरा शब्द, आफ्नै शब्द, आफ्नै सङ्गीत र आफ्नै एरेन्जमेन्ट चाहिँ अब एक दुईवटामा छन्, एक दुईवटामा छैनन् होइन।
हजुर। दुर्गाजी, अब यो भनेपछि जीवन धेरै सङ्घर्ष गर्नु भएन दुर्गाजी, धेरै जीवनमा धेरै ठक्कर खानुभयो, धेरै गर्नुभयो, धेरै अब अझै पनि यसलाई स्थापित नभइन्जेलमा होइन, हुनु त जीवनभरि नै स्थापित, जीवनभरि नै चल्ने सङ्घर्ष कुराहरू, सङ्घर्ष नै जीवन हो भन्ने हुन्छ।
त्यस्तो छ।
धेरै सङ्घर्ष गर्नु भएन दुर्गा बहिनी?
सङ्घर्ष विजयजी एकदमै सङ्घर्षको त कुनै सीमा नै छैन। अब सङ्घर्ष कहिलेकाहीँ यस्तो हुँदो रहेछ विजयजी, अब सङ्घर्ष गर्ने क्रममा कोही सङ्घर्ष गर्दै नगरी पनि ठ्याक्कै अगाडि पनि आउँछन् होइन, कोही धेरै सङ्घर्ष गरेर पनि एउटा पर्दा पछाडि बसिरहेका हुन्छन्। त्यो मैले भने नि हजुरलाई एउटा आफ्नो आफ्नो नसिब पनि होला विजयजी होइन। अब त्यो भनिन्छ नि, हामी त अब हामी सम्पूर्ण नेपालीहरू हामी एउटा हिन्दू धर्ममा विश्वास गर्छौँ होइन, कसैले कुनै धर्म मान्नुला, कसैले त्यो धर्मसँग केही भएन होइन, तर पनि हामी एउटा हिन्दू धर्ममा विश्वास राख्ने मान्छेहरू, भगवान्प्रति विश्वास राख्ने मान्छेहरू, भगवान्ले गरिदिनुहुन्छ होला, भगवान् हुनुहुन्छ होला, हामी कुनै न कुनै दिन सक्सेस हुन्छौँ होला भनेर एउटा हामी आश मार्न चाहिँ हामी कहिले पनि नसक्ने रहेछौँ होइन। आश मारेर हामी ब्याक सर्न चाहिँ कहिले पनि सकिँदैन। कोसिस जारी छ तर अब हुन्छ हुँदैन त्यो भविष्यले बताउँछ होइन, तर कोसिस चाहिँ जारी छ।
हजुर। भनेपछि अब हामी दर्शकहरूलाई तपाईँलाई मन परेका होइन, अब साङ्गीतिक दर्शकहरूले तपाईँको स्वरहरू होइन सुन्न पनि चाहिरहनु भएको अवस्था छ।
हजुर
अब आफ्नो गीत भयो भने भयो, नभए अरूका गीतहरू पनि यसो दर्शकहरूलाई सुनाउँ दुई तिनवटा है।
हजुर हजुर
हजुर दुर्गाजी, कसकोबाट अरूको गीत पनि तपाईँ अब भनौँ न, तपाईँले अब भन्नुभयो नि होइन, अब माथि माथि सैलुङ्गेमा भन्ने अब उसको हाम्रो के अरे माथि माथि हजुर कुन्ती मोक्तान दिएको पनि भन्यो, तपाईँलाई कुन लाग्छ यसो दर्शकहरूलाई यसो गुनगुनाइदिनु न।
हजुर कुन्ती मोक्तान दिदीको। हजुर हजुर हाम्रो देविका वन्दना दिदीको म थोरै यस्तै रहेछ यहाँको चलन भन्ने अलिकति सुनाउँछु हजुरलाई ल, सम्पूर्ण दर्शकहरूलाई।
हजुर हजुर हजुर
यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, हार्नेको आँसु, मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो, यस्तै रहेछ यहाँको चलन। यो गीत चाहिँ देविका दिदीको हो, अलिकति मेरो अब स्वरमा उहाँकै जस्तो त हुँदैन होइन।
हजुर हजुर। तर साह्रै राम्रो, म पनि होइन देविकाजीसँग पनि म पनि सम्पर्कमा छु, साह्रै राम्रो गाउनुहुन्छ, उहाँ पनि प्रशंसक हो। यो अर्का कस्ता राम्रो गीतहरू छन्। दुर्गाजी, अर्को कुनै गीतहरू जस्तै यो त यो भए होइन, अरू मनपर्ने एउटा दुईवटा कुनै गायकहरूको तपाईँलाई मनपर्ने होइन, कहिलेकाहीँ गुनगुनाउँदाखेरि आफ्नो मात्रै गीत भन्दा पनि अरूको पनि गीत गाउने हुन्छ नि, त्यस्तोमा अरूको एउटा सुनाउन सकिन्छ?
हजुर हजुर सक्छु। अब मलाई स्पेसली अब त्यस्तै फास्ट सङहरू, अब यस्तो आस्था राउतहरूको, इन्दिरा जोशीहरूको टाइपको होइन, अलिक त्यस्तै अब त्यस्तो खालको चाहिँ म प्राय गाउने गर्छु नि त।
हजुर हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि म त्यस्तो त्यस्तोहरू चाहिँ गाउँछु।
हजुर हजुर
अब फेरि दर्शकहरूले मलाई फेरि खालि त्यस्तै मात्र गाउने रहेछ भनेर गाली पनि गर्नुहुन्छ होला, प्लिज गाली नगरिदिनु होला। अब आफ्नो एउटा प्याटर्न पनि हुँदो रहेछ, मान्छेले कस्तो गर्ने भनेर होइन। हाम्रो आस्था राउतजीको अब त्यो धेरै नै चलेको गीत त्यो चौबन्दीमा भन्ने अलिकति थोरै सुनाउन सक्छु त?
हजुर हजुर हजुर
चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै नेपाली माया चाहिन्छ। यो चाहिँ नेपाली चाहिँ मैले थपेको है, अनि नेपाली माया चाहिन्छ भने चाहिँ यस्तो खालको चाहिँ।
नेपाली हजुर हजुर। दुर्गाजी हजुर, साह्रै राम्रो होइन। आस्था राउत पनि यहाँ अमेरिका पनि आइरहनुहुन्छ, विश्वमा आइ सबै विश्वभरि पनि घुमिरहनुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँको स्वर होइन हामीले पनि सुन्यौँ, साह्रै राम्रो मिठो छ, थुप्रै गीत गाइदिनु भयो होइन। अब बहिनी यो हाम्रो आगामी दिनमा नि अब होइन साङ्गीतिक क्षेत्रमा 63 सालदेखि नै यात्रा सुरु भयो होइन।
हजुर हजुर
अब चार चारवटा होइन विषयमा तपाईँले आफै गीत लेख्नुहुन्छ, सङ्गीत संयोजन पनि आफै गर्नुहुन्छ, सङ्गीत संयोजक भनेको आफै भइहाल्नुभयो होइन, गायिका त भइहाल्यो होइन।
हजुर हजुर
यस्तो अवस्थामा होइन अब मा होइन अब आगामी दिनमा नि यो नेपाली सङ्गीतलाई को योगदानमा के छ तपाईँको?
हजुर
म अब केही समयपछि होइन यसलाई टुङ्ग्याउँछु अथवा पूर्ण विराम गर्न चाहन्छु, अब अरू नै गर्ने भन्ने कुरा हुन त सङ्गीतमा लागेको मान्छेहरू चाहिँ लागिरहेको हुन्छन् जीवनभरि नै होइन। तपाईँको के छ योजना होइन सङ्गीतको, अलिक केही छोटोमा भनिदिनुहुन्छ? हजुर हजुर
हुन्छ, म अलिक धेरै नै बोल्छु है फेरि।
हजुर
ठिकै छ। अनि यस्तो छ, म अब समग्र मैले अघि पनि भने, मलाई यो महिलाहरूलाई हेपेको, महिलाहरूलाई डोमिनेट गरेको, तल झारेको जस्तो कतिपय पुरुषहरूको सिद्धान्त के हुन्छ भने महिलाहरू चाहिँ केही पनि होइन, महिलाहरू चाहिँ एउटा पैतालाको धुलो हो, जे पनि गर्न मिल्छ भन्ने खालको पुरुषहरूलाई पनि म एउटा भन्न चाहन्छु, प्लिज त्यसो नसोचिदिनु होला। सबैलाई एउटा अवसरको खाँचो हुन्छ, अवसर पायो भने जसले जे पनि गर्न सक्छ होइन। र मैले एउटा समग्रमा महिला दिदीबहिनीहरूलाई एउटा सङ्गीतको तरङ्ग मार्फत म चाहिँ एउटा राम्रो एउटा सन्देश दिन चाहन्छु, राम्रो एउटा योगदान दिन चाहन्छु। मैले महिला हिंसाको बारेमा पनि धेरै गीतहरू लेखेको छु, त्यो मेरो चाँडै मार्केटमा आउँदैछ। समय छ भने थोरै म त्यो सुनाउला पनि हजुरलाई अलिकति होइन। महिला एकदम पीडित छन्, हाम्रो नेपाली महिलाहरू धेरै नै पीडित छन्, धेरै घरेलु हिंसाहरू हुन्छ, धेरै चाहिँ पुरुषले थिचोमिचो गरेको घटनाहरू पनि हजुरले बार बार धेरै सुनिरहनु पनि भएको होला।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि म महिलाहरूलाई चाहिँ धेरै नै माया गर्ने मान्छे, धेरै नै रेस्पेक्ट महिलाहरूप्रति चाहिँ म एउटा एकदम हृदयबाट चाहिँ म एउटा धेरै नै माया गर्छु नेपाली महिला दिदीबहिनीहरूलाई होइन। त्यो कारणले गर्दाखेरि एउटा महिलाहरूको यो जुन किसिमको एउटा थिचोमिचो छ त्योबाट एउटा उत्थान गर्नको लागि, एउटा उस्काउनको लागि म चाहिँ एउटा राम्रो सङ्गीतको माध्यमद्वारा चाहिँ म एउटा केही सन्देश दिन चाहन्छु, केही परिवर्तनहरू गर्न चाहन्छु, केही योगदानहरू दिन चाहन्छु।
हजुर, धन्यवाद।
उहाँहरूलाई राम्रो होस्, भोलिका दिनमा मेरो दुई चारवटा गीतले गर्दाखेरि पनि उहाँहरूलाई एउटा राम्रो चेतना भएर एउटा होइन कुनै ठाउँसम्म एउटा ठोस निर्णयसम्म पुग्न सक्ने एउटा क्षमता बनोस् भन्न पनि चाहन्छु।
हजुर, दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNepalese.com। म विजय थापा, हामीसँग हुनुहुन्छ नेपालकी प्रथम सङ्गीत संयोजक भनेको म्युजिक एरेन्जर दुर्गा साउद, गायिका पनि हुनुहुन्छ। फेरि मैले जोडी प्रायः भनिरहेको कारण के भने सबैलाई स्मरण होस् भनेर पनि। अनि बहिनी, यो अघि भन्नुभयो नि तपाईँ महिलाको विषयमा यो हिंसाका, घरेलु हिंसा अथवा हिंसाको सम्बन्धमा पनि केही गीतहरू मैले लेखेको छु, अब आउँदैछ पनि भन्नुभयो।
हजुर हजुर
एउटा दुईवटा स्वर त्यसलाई यसरी सुनाउन सक्नुहुन्छ।
हजुर
अहिले चाहिँ राम्रो, अझ त्यो के अरे बत्ती बाल्नुभयो, अझ राम्रो आयो होइन।
हजुर हजुर
एउटा दुईवटा यसो गीत सुनाउँ, त्यसपछि हामी कार्यक्रमको लगभग 1 घन्टा जति भएको अवस्था छ, अब हामी छिट्टै नै हामी पूर्ण विराम गर्न चाहन्छौँ। दुर्गा बहिनी, एउटा दुईवटा कुनै गीत छ भने यसो सुनाइदिनु।
हुन्छ, म यो महिला हिंसा सम्बन्धी मैले रेकर्ड गरेर एकदम तयारी अवस्थामा छ। यो चाहिँ चाँडै म मार्केटमा ल्याउँदैछु। यही शीर्ष बोलको गीतबाट म हजुरलाई अलिकति केही टुक्काहरू सुनाउन चाहन्छु है त विजयजी। र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्पेसली मैले चाहिँ यो हत्या हिंसा सम्बन्धी, हत्या हिंसा उन्मूलन होस् होइन, जातीय छुवाछुत उन्मूलन होस् र महिला हिंसाहरू उन्मूलन होस् भनेर चाहिँ मैले यो गीतहरू लेखेको छु।
हजुर हजुर
25 मिनटको गीत छ, यसमा धेरै नै मार्मिक शब्दहरू छन्। सायद मलाई आफूले आफूलाई मात्र मार्मिक लागेको होइन कि मैले धेरै मान्छेलाई सुनाउँदाखेरि पनि यो गीत चाहिँ प्रत्येक नेपालीको घर घरमा बज्नुपर्छ यो गीत भनेर चाहिँ मलाई धेरैजनाले भन्नु पनि भएको छ होइन।
हजुर
तर त्यही हो, अब कतिको यो गीतले अब मार्केटमा आउँछ, मार्केट तताउँछ, त्यो त अब आफ्नो ठाउँमा छ, मार्केटमा आइसके पछाडि होइन। तर म थोरै गुनगुनाएर सुनाउन चाहन्छु। यो चाहिँ मैले साथीहरूको सहयोगमा 2-3 जना साथीहरूसँग गाएको छु, अलिकति सुनिदिनु होला है त ल।
हजुर हस् हस्
महिला हिंसा रोकिनुपर्छ, रोकिनुपर्छ, महिला हिंसा रोकिनुपर्छ, रोकिनुपर्छ, हत्या हिंसा रोकिनुपर्छ, रोकिनुपर्छ, महिलामाथि क्षति गर्नेलाई, महिलामाथि क्षति गर्नेलाई कि त फाँसी दिनुपर्छ, कि त गोली ठोकिनुपर्छ, कि त फाँसी दिनुपर्छ, कि त गोली ठोकिनुपर्छ, ठोकिनुपर्छ, ठोकिनुपर्छ। हजुरको यो चाहिँ स्थायी भयो होइन।
हजुर
अनि अन्तरामा चाहिँ अब धेरै छन् टुक्काहरू, त्यसमध्येबाट म एक दुई टुक्का मात्रै सुनाउँछु है त ल।
एउटा
स्कुल गएका छोरा छोरी घर आउँछन् आउनन्, स्कुल गएका छोरा छोरी घर आउँछन् आउनन्, ढुक्क भएर बाउआमाले काम गर्न नि पाउनन्, संविधानमा फाँसी दिने कानुन बनाऊ पहिला, संविधानमा फाँसी दिने कानुन बनाऊ पहिला, घरभित्रै असुरक्षित हुन थाले महिला। यस्तो खालको चाहिँ मैले एउटा लेखेको छु होइन।
हजुर
अनि त्यसमा त्यो फेरि स्थायी जोडिन्छ हजुरको होइन। त्यस्तै गरेर यो चाहिँ चाँडै मार्केटमा आउँदैछ। त्यो चाहिँ मैले पछाडिको टुक्का अलिकति भुले त्यो हेर्नुपर्छ होइन।
हजुर, केही पनि छैन।
ठिकै छ विजयजी, समग्रमा यही हो होइन, अलिकति त्यो स्थायी जोडिन्छ, अब सर आउँछ, 25 मिनटको गीत छ, यो मार्केटमा आउँदैछ।
हजुर दुर्गाजी, हामी कार्यक्रमको पनि अन्तमा आइसकेका छौँ।
हजुर
भनेपछि धेरै सङ्घर्ष जीवनमा गर्नुभयो, सानोदेखि बाल अवस्थामा गर्नुभयो, सङ्गीत सिक्नुभयो, 3 वर्ष इलाहाबादको सङ्गीत पनि सिक्नुभयो, विशेष तालिम पनि लिनुभयो होइन।
हजुर
अहिले राम्रो अवस्थामा होइन, अब बजारमा नआए तापनि सङ्घर्षमय जीवनमै तपाईँ गुजिरहनुको अवस्थामा छ।
हजुर हजुर
दुर्गाजी, अब तपाईँलाई एउटा नि अब जाने बेलामा चाहिँ हामी कुनै एउटा होइन तपाईँलाई एकदमै मन परेको गीतहरू आफ्नोबाट अथवा तपाईँलाई आफ्नोबाट आफ्नो एल्बम होइन गीत यात्राबाट अथवा कहीँबाट केही छ भने एउटा गीत गाउँ गरौँ, अन्त अन्त्यमा तपाईँले केही भन्नु सके भनेर म त्यो राख्छु, त्यसपछि हामी छुट्यौँला।
एकदमै एकदमै हजुर हजुर हुन्छ विजयजी, म चाहिँ यो अब प्रायः यस्तै यस्तै स्वर सुन्दा सुन्दा दर्शकहरू चाहिँ अलिकति एउटा होइन अलिकति के भन्ने एकोहोरो होइन, अलिकति नर्भस फिल पनि गर्दै हुनुहुन्छ होला।
एकोहोरोपन भन्छ नि, खालि एउटा सुनियो। हजुर
प्लिज त्यस्तो नगरिदिनु होला, मान्छेको होइन अन the spot गर्दाखेरि अलिकति कहिलेकाहीँ बाई मिस्टेकहरू हुन्छ, त्यसलाई पनि हजुरले रियलाइज गरिदिनुहुन्छ भन्ने म एउटा आशावादी छु।
हजुर
र म चाहिँ अब यस्तै स्वर छ, अब यस्तै गीतहरू प्रायः अब आफूले सङ्गीत गरेका गीतहरू कतिपय गीतहरू मैले अरूलाई गाउन दिएर, जस्तो अन्जु पन्तहरू हुनुहुन्छ, मेलिना राईहरू हुनुहुन्छ, आफूले लेखेका गीतहरू उहाँहरूलाई गाउन दिएर अनि आफूले गाउन सुट हुने आफूले गाएर पनि मेरो अब मार्केटमा निकै गीतहरू छन् होइन। अब त्यो कारणले गर्दाखेरि सङ्गीत गर्दा हुने गीतहरू सङ्गीत गर्छु, गाउँदा हुने गीतहरू गाउँछु होइन।
हजुर
त्यसमध्येबाट म हजुरलाई फेरि एउटा कुइनेरो भन्ने मुभीको होइन, मेरो आफ्नै शब्द आफ्नै सङ्गीतमा मैले आफैले गाएको गीत चाहिँ म तपाईँलाई सुनाउन चाहन्छु थोरै ल। कतै लोभी आँखा कतै पापी मन, यो कश्मीर के करिश्मा, यी नसालु आँखा यी गुलाबी ओठ, आए हाय मेरो तन, मै सानी सानी माया के खानी, तिमलाई काम चलाउन होइन जवानी, है मै सानी सानी माया के खानी, तिमलाई काम चलाउन होइन जवानी, हे मै राम्री छोरा हो खोज्दै छौ लान, मै राम्री छोरा हो खोज्दै छौ लान, आजलाई हो भने मान्दिन जान, आजलाई हो भने मान्दिन जान, आजलाई हो भने मान्दिन जान। यस्तो खालको गीत चाहिँ आउँदैछ मेरो कुइनेटो भन्ने मुभीको यो चाहिँ।
हजुर हजुर। भनेपछि अघि तपाईँले भने जस्तै होइन, हामी थुप्रै होइन 12 दर्जन जति गाइसक्नु, विभिन्न होइन पप गीतहरू पनि गाउनुभयो, भोजपुरी, मैथिली होइन, अनि आधुनिक राष्ट्रिय गान पनि होइन, राष्ट्रिय गीतहरू पनि, राष्ट्रिय गीत पनि गाउनुभएको छ कि छैन?
हजुर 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 हाम्री नेपाल आमा भन्ने त्यो चाहिँ धेरै पहिलाको गीत हो विजयजी, मलाई अलिकति शब्दहरूमै कन्फ्युज हुन्छु होला।
ल हजुर हजुर
यो चाहिँ 63 सालतिर निकालेको फर्स्ट एल्बम हो मेरो। हजुर हजुर
हजुर, त्यसमा होइन। हजुर, धन्यवाद दुर्गाजी होइन। हामी अमेरिकाबाट सञ्चालित अङ्कीय पत्रिका भन्छौँ।
हजुर हजुर
अङ्कीय पत्रिका भनेको चाहिँ अनलाइन पत्रिका हो, मिडिया भन्छ।
हजुर हजुर
हामी छौँ 2012देखि हामी नेपाली समुदायप्रति समर्पित सामुदायिक पत्रकारिताको रूपमा हामी यहाँ स्थापित छौँ र विश्वभरि यी नेपालीलाई मन पराउनु नै हुन्छ।
हजुर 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 हजुर
यहाँको साथ र यहाँको एउटा समय हामीले जुराउनु, किनभने तपाईँको एउटा भुन्टे अब बालबालिका बाला नै सानो भुन्टे अवस्था पनि होइन, भुन्टे छोरा पनि छ अब होइन।
हजुर हजुर हजुर
अब त्यस्तो बावजुद पनि तपाईँ समय व्यवस्थापन गर्नुभयो। यी नेप्लिज परिवार सबै हार्दिक धन्यवाद दिन चाहन्छ। अन्त्यमा तपाईँले होइन सङ्गीतमा लाग्नु भएको छ होइन, सङ्घर्ष र जीवनका कुराहरू भन्यौँ, सबै कुरा सुनाउनु भयो पनि नेपाली दाजुभाइहरूलाई अथवा लाई चाहिँ के भन्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ संक्षेपमा कुरा राख्दै हामी तपाईँसँग आजको कार्यक्रम यहीँबाट चाहिँ पूर्ण विराम गराउन चाहन्छु।
हजुर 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 हजुर।
दुर्गाजी।
धन्यवाद विजयजी। सर्वप्रथम त अब मलाई यहाँ मैले अघि पनि भने एउटा आएर मैले एउटा आफ्ना शब्दहरू मेरो आफ्नो मसँग जस्तो छ, मसँग भएको प्रतिभालाई हजुरले एउटा प्रस्फुटन गर्ने एउटा प्लेटफर्म दिनुभयो, त्यसको लागि हजुरप्रति एकदमै नतमस्तक छु। र हजुरको यो eneplis.com भनेर जुन जति पनि अमेरिकामा तपाईँले चलाउनु भएको छ, यो एउटा सम्पूर्ण तपाईँहरूको टिमलाई नै म धेरै धेरै धन्यवाद। मलाई एउटा यहाँसम्म आएर मेरा दुई शब्द राख्ने एउटा अवसर दिनुभएकोमा विजय थापा लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद र गड ब्लेस you पनि भन्न चाहन्छु। र संसारभरि मलाई हेरेर बसिरहनु भएका, अहिले जति पनि हेरेर मलाई लाइभ हेरेर बसिरहनु भएका मेरा दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने मलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनु होला। मसँग भएको प्रतिभालाई एउटा जस्तो छ मसँग एउटा प्रतिभालाई सपोर्ट गरिदिनु हुनेछ भन्ने म एउटा आशावादी छु र मलाई हौसला र प्रोत्साहन दिनुहुनेछ। र मेरो युट्युब आइडी छ सिङ्गर दुर्गा साउद भनेर, त्यसलाई पनि सब्सक्राइब गरेर अनि गीतहरू सुनेर सपोर्ट गरिदिनु हुनेछ भन्न पनि चाहन्छु। र कोरोनाको यस्तो महामारीको बेला पनि हजुरहरू आफ्नो ठाउँमा बसेर एउटा आफू चाहिँ एउटा अलिकति सजग रहनु होला पनि भन्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र नेपाली भाषा बुझ्नुहुने सम्पूर्ण, अब अमेरिकामा त कतिपय विदेशीहरूले पनि नेपाली भाषा बुझ्नुहुन्छ होला, उहाँहरूले जति पनि नेपाली भाषा बुझ्ने सम्पूर्ण मानिसहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई नै म रिक्वेस्ट गर्न चाहन्छु, एकदम सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन, नेपाली सङ्गीतलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर दुर्गाजी, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छौँ। र यहाँ खालि लक्ष्मी श्रेष्ठ न्युयोर्कबाट लेख्नुभयो, दुर्गाजीको साङ्गीतिक यात्रा यसरी नै निरन्तर अघि बढिरहोस्, नेपाली साङ्गीतिक आकाशमा तपाईँको कला चम्किरहोस्, हाम्रो शुभकामना भन्नुभयो।
हजुर हजुर
लक्ष्मी श्रेष्ठले फुल सपोर्ट भन्नुभयो होइन, सबैजनाले धन्यवाद हजुर दिनुभएको छ।
हजुर, एकदमै धन्यवाद, धन्यवाद, धन्यवाद लक्ष्मीजी, धन्यवाद।
धन्यवाद चाहिँ यहाँसँग आजको कार्यक्रम दर्शक महानुभावहरू, आजको कार्यक्रम यही नै समाप्त भएको म घोषणा गर्दै यहाँसँग बिदा हुन चाहन्छु।
हजुर
नमस्ते दुर्गाजी।